कल्पनाका साथ स्थापित रेडियो जननी 90.6 2070 साल अक्षय तृतीयाको दिन यसको औपचारिक शुभारम्भ भएको हो र उद्यमशीलता, स्वतन्त्रता र समानतालाई प्रमुख केन्द्रबिन्दुमा राखेर महिलाहरूका आवाजलाई चाहिँ उजागर गर्नुपर्छ है भन्ने उद्देश्यका साथ यो रेडियो स्थापना भएको हो र यसले एक दशक लामो यात्रा पार गरिसकेको छ। मैले अघि नै पनि जोडिसकेको थिएँ। विशेष गरी जननीले यस अघिका वर्षहरूमा तीज गीत प्रतियोगितालाई निरन्तरता दिँदै आइरहेको थियो भने यस वर्षदेखि हाम्रो पहिलो आवाज उद्यमशीलतालाई केन्द्रबिन्दुमा राखेर अब तीजलाई चाहिँ सशक्तिकरण र उद्यमशीलतासँग जोड्नुपर्छ है र समाजमा लुकेर रहेका उद्यमीहरूलाई चाहिँ उजागर गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ, उहाँहरूको उत्पादनलाई चाहिँ अब बजार समक्ष पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले उद्यमीका आवाज कार्यक्रम, यो संवाद कार्यक्रम राखेका छौँ र सँगसँगै सम्मान कार्यक्रम पनि आज हामीले जोड्नेछौँ। तीज हो, सांस्कृतिक कार्यक्रम नजोड्ने त कुरै भएन। रेडियो जननी 90.6 को संस्थापक अध्यक्ष, जसले महिलाको आवाजलाई पुर्याउनका लागि महिलाकै एउटा नेतृत्वमा रेडियो स्थापना गर्नुपर्छ है भनेर यो रेडियोको परिकल्पना गर्नुभयो। रेडियो जननी 90.6 का परिकल्पनाकार पनि हुनुहुन्छ महिला उद्यमी हिरा भट्टराईज्यूलाई यस कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संघीयताको कार्यान्वयनसँगै नेपालको पहिलो प्रमुख सचिव, गण्डकी प्रदेशको प्रमुख सचिवको रूपमा हामीले पाएका छौँ एउटा महिला नेतृत्व, महिला सशक्तिकरणको नमुना श्री लक्ष्मी कुमारी बस्नेतज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका लागि आज हामीले विशेष गरी यो तीज पर्व छ। तीज पर्व भन्दा बित्तिकै हामी सबैजनाले आज लगाएका लुगाहरू होइन, रातो भनेको एउटा ऊर्जाको सङ्केत हो, सशक्तिकरणको सङ्केत हो। तीज हिजो र आज अलिकति समाजशास्त्रीय दृष्टिकोणबाट यो कार्यक्रमलाई चाहिँ अझ महत्त्व दिएर हामी माझ हुनुहुन्छ प्रदेश नीति तथा योजना आयोगका पूर्व सदस्य समाजशास्त्री डाक्टर शान्ता खत्रीज्यूलाई प्रमुख वक्ताको रूपमा म अगाडि आमन्त्रण गर्न चाहन्छु। हुनुहुन्छ नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य सरिता तिमिल्सिनाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यद्यपि हामीलाई यो कार्यक्रममा साथ र हौसला दिनका लागि आफ्नो क्षेत्रबाट जे जति सक्नुहुन्छ त्यो साथ दिएर हाम्रो यो कार्यक्रम सम्पन्न गर्नका लागि हामीलाई पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष विष्णुबहादुर भट्टराईज्यू, त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 15 का अध्यक्ष तोरण बानियाज्यू, त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 8 का रुद्रनाथ बरालज्यू, त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 19 का वडा अध्यक्ष पुष्पेन्द्र पाण्डेज्यू, त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 14 का बोल बहादुर कार्कीज्यूले हामीलाई यो कार्यक्रममा साथ दिनुभएको छ। म उहाँहरूलाई, प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
सञ्चालक जमुना वर्षा शर्माज्यू, उहाँ रेडियो जननीको कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ। आजका मुख्य केन्द्रबिन्दु प्रमुख अतिथि एवं सम्मानित व्यक्तित्व गण्डकी प्रदेशका प्रमुख सचिव श्री लक्ष्मी कुमारी बस्नेतज्यू, यसै गरी मञ्चासीन अतिथिज्यूहरू, प्रमुख वक्ता प्रदेश नीति तथा योजना आयोगका पूर्व सदस्य एवं समाजशास्त्री डाक्टर शान्ता खत्रीज्यू, यसै गरी पत्रकार महासंघ केन्द्रीय सदस्य सरिता तिमिल्सिनाज्यू, उद्यमशील समाज निर्माणका लागि कर्ममा विश्वास गरी उद्यमी बन्नुभएका आज हाम्रा प्यानलिस्ट पम्फा थापाज्यू, काशी गुरुङज्यू, यसै गरी रजनी चापागाईज्यू, रेडियो जननीका सल्लाहकारज्यूहरू, सेयर सदस्य साथीहरू, आजीवन सदस्यज्यूहरू, कर्मचारी बहिनीहरू, सङ्घ संस्थाबाट आजीवन सदस्य पनि लिनुभएको छ। आज मैले यहाँ बाक्लो उपस्थिति देखिरहेको छु। हाम्रो आजीवन सदस्य हुनुभएका खरे आमा समूहका अध्यक्ष शान्ति पहाडीज्यू, यसै गरी गेमसाइट टोल विकास संस्थाका शोभा श्रेष्ठज्यू लगायत सम्पूर्ण टिमहरूको उपस्थित रहेको छ। म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी भट्टराई महिला समूहका अध्यक्ष लक्ष्मी भट्टराईज्यू आउनुभएको छ। उहाँलाई पनि म उहाँको टिम सम्पूर्णलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी पशुपति क्षेत्र दिदीबहिनी समूहका कार्यवाहक अध्यक्ष हुनुहुन्छ भगवती केसीज्यू, उहाँलाई पनि म उहाँको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी सञ्जीवनी नारी समूहका अध्यक्ष भगवती केसीज्यू हुनुहुन्छ। वार्ड नम्बर 6 का महिला सञ्जाल अध्यक्ष बबिता मल्लज्यू हुनुहुन्छ। यसै गरी तमाम वडाका अध्यक्षज्यूहरू, आमा समूहका दिदीबहिनीहरू, टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू सम्पूर्ण यहाँको उपस्थित रहेको छ। म यहाँहरूलाई चाहिँ यो सम्मानित सभा हलमा यहाँको उपस्थितिको हार्दिक नमन गर्दै म स्वागतम भन्न चाहन्छु। स्वागतम, स्वागतम। आज विभिन्न आमा समूहका अध्यक्षज्यूहरू यहाँ आइराख्दाखेरि हामीलाई एकदम हौसला बढिरहेको छ। अब आज प्यानलिस्टको हिसाबमा हामी जहिले पनि रेडियो जननी 10 वर्षको समयमा सधैँ प्रत्येक वर्ष चाहिँ हामीले तीज गीत प्रतियोगिता गाउँको प्रतियोगिता गर्थ्यौँ र उद्यमशीलताका गीत गाउनुपर्छ भनिरहँदाखेरि उहाँहरू चाहिँ अहिले उद्यमशीलतामा हाम्रो सुनवाईलाई हामीले पहिलो आवाज उद्यमशीलताको लागि भनिराख्दाखेरि उहाँले आज पद्मावती हस्तकला उद्योगका महिला दिदीबहिनीहरू पनि आउनुभएको छ, त्यहाँ सामान उत्पादन गर्ने बहिनीहरू आउनुभएको छ। त्यसै गरी सन्तोषी माता हस्तकला उद्योग, रक्षा चापागाई स्टोर्स, खुसी मन मल्टिपर्पोज प्रालीका दिदीबहिनीहरूलाई पनि म त्यहाँ एक्जिबिसन गरिराख्नु भएको छ, सामानहरू कस्तो बन्छ त भनेर। अनि त्यसको प्रतिनिधित्व गर्दै यहाँ प्यानलिस्टको हिसाबमा यहाँ पनि बस्नुभएको छ। उहाँहरूलाई चाहिँ म हार्दिक नमन टक्राउन चाहन्छु। यहाँहरूले चाहिँ सामानहरू सबै त्यहाँ राम्रोसँग सजाएर राख्नुभएको छ। सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। सशक्त महिला समृद्ध समाजको परिकल्पना परिपूर्ण गर्न तीज पर्वले महिलाहरूलाई एकताबद्ध गराउँदै सांस्कृतिक धरोहरको रक्षा गर्दै सशक्तिकरणका लागि प्रेरणा दिने अवसर पनि हामीलाई दिएको छ। यसै अवसरमा म यहाँहरू समक्ष रेडियोको संस्थापक अध्यक्षको तर्फबाट केही कुरा अवगत गराउन चाहन्छु। पद्मावती मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो जननी 90.6 महिलाद्वारा सञ्चालित र महिला मात्रै कार्यरत रेडियो हो। मुख्य नारालाई चाहिँ हामीले यसरी कार्यरत रेडियो भनिराख्दाखेरि पहिलो आवाज नै हामीले उद्यमशीलताका लागि, दोस्रो आवाज स्वतन्त्रताका लागि र तेस्रो आवाज समानताका लागि भन्ने मूल उद्घोषका साथ हामीले रेडियोको स्थापना गरेका हौँ। र 2066 सालमा हामीले कम्पनी दर्ता गरे तापनि 2069 सालमा हामीले फ्रिक्वेन्सी पाउन सफल भयौँ फागुन महिनामा र तत्कालै चाहिँ 2070 सालको वैशाखको 29 गते अक्षय तृतीयाको दिनमा हामीले रेडियोलाई चाहिँ पहिलो आवाज उद्यमशीलताका लागि, दोस्रो आवाज स्वतन्त्रताका लागि र तेस्रो आवाज समानताका लागि भन्ने उद्घोषका साथ यो रेडियोलाई चाहिँ गुन्जाउन सफल भएका हौँ। आज हाम्रो रेडियो गुन्जेको पनि एक दशक पुरा भइसकेको छ। यहाँहरूसँग सधैँ तीजको गीत गाइराख्दाखेरि आज हामीले चाहिँ प्यानलिस्टको कुराहरू गरिरहेका छौँ। उद्यमीहरू यही हाम्रो उदाहरणका लागि आइराख्नु भएको छ। आर्थिक समृद्धिका लागि उद्यमशीलता आजको आवश्यकता भन्ने नाराका साथ रेडियोले महिला सशक्तिकरण, उद्यमशीलता प्रवर्धन, स्वास्थ्य जागरुकता र सामाजिक रूपान्तरणलाई प्राथमिकतामा राख्दै सम्पूर्ण समाजलाई समेटेर र सबैका आवाजलाई सुनाउने जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। विगत वर्षहरूमा तीज गीत प्रतियोगिताबाट उद्यमशीलतामा जोड दिँदै आएका हामीले यस वर्षदेखि भने नवआगन्तुक उद्यमीहरूलाई आवाज यहाँहरू समक्ष प्रत्यक्ष राख्न संवाद कार्यक्रमको आयोजना गरेका छौँ। यहाँलाई चाहिँ लाग्न सक्छ हाम्रो आज मञ्चमा धेरै दिदीबहिनीहरू उपस्थित भइराख्नु भएको छ र कोही पनि पुरुष दाजुभाइहरूलाई यहाँ देख्न पाउनु भएको छैन। हामीले वडा अध्यक्षज्यूहरूलाई बोलाएका थियौँ, उहाँहरूको चाहिँ व्यस्त समयको बावजुद उहाँहरू फोन चाहिँ गर्नुभयो, त सबैजनालाई शुभकामना छ भन्नुभएको छ, सपोर्ट पनि गर्नुभएको छ, तर उहाँहरू उपस्थित हुन सकेन। मैले जानकारी दिएँ यहाँहरूलाई। आज दिदीबहिनीहरूलाई यहाँ देख्न पाउँदा खुसी लागेको छ। तीज हाम्रो सांस्कृतिक पर्व मात्र नभई महिलाहरूका लागि आफ्ना आवाजलाई बुलन्द गर्ने मञ्च पनि हो। जननीको आजको कार्यक्रम जननी संवाद उद्यमीका आवाज भन्ने रहेको विषयले महिलाहरूलाई महान पर्व हरितालिका तीजको अवसरलाई अझ ओजिलो र अर्थपूर्ण भूमिका खेल्न मद्दत पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो कार्यक्रममा हामीले पहिचान बनाइसकेका र नवआगन्तुक महिला उद्यमीहरूको प्रेरणादायक यात्रा सुनाउनेछौँ, हामीले सुन्नेछौँ। उहाँहरूको अनुभव र कथा सुनेर उद्यमशील समाजको परिकल्पना साकार हुनेछ भन्ने कुरालाई रेडियोले विश्वास गरेको छ। आज पनि हाम्रो समाजमा दिदीबहिनीहरूलाई आर्थिक अधिकार नहुँदा धेरै समस्या भोग्न परेको छ, धेरै चुनौतीहरू छन्। यद्यपि हामीले हरेक चुनौतीलाई अवसरको रूपमा चाहिँ हामीले बदल्न सक्छौँ। हरेक असफलता नयाँ सुरुवातको ढोका हो भनेर हाम्रो ठम्याइरहेको छ। हामीले यसरी बुझ्दछौँ, जहाँ समस्या छ नि समाधानको चाहिँ खोजी हुन्छ। आज यहाँ उपस्थित हाम्रा उद्यमीहरूलाई हेरेर सिक्न सकिन्छ कि कसरी सङ्कल्प र मेहनत लगनशीलताले नयाँ उचाइहरू प्राप्त गर्न सकिन्छ भनेर। रेडियोले तीज र अन्य सांस्कृतिक पर्वहरूलाई उद्यमशीलता र सशक्तिकरणको अभियानसँग जोडेर महिलाहरूलाई आर्थिक, सामाजिक र मानसिक रूपमा सशक्त बनाउने काम गर्दै आएको छ भनिरहँदा यसले महिलाहरूलाई आफ्नो उद्यम सुरु गर्नका लागि पनि आवश्यक ज्ञान, सिप र सञ्जालको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। आगामी दिनहरूमा पनि रेडियोले आफ्नो सामाजिक जिम्मेवारीलाई अझ फराकिलो बनाउँदै जाने योजना बनाएको छ। हामी स्थानीय उद्यमशीलता प्रवर्धन, स्वास्थ्य सचेतना, लैङ्गिक समानता र दिगो विकासका लागि नयाँ कार्यक्रमहरू ल्याउनेछौँ। यसैगरी सिपमूलक तालिमहरू र उद्यमीहरूका लागि परामर्शक सेवाहरूलाई विस्तार गर्ने योजना बनाएका छौँ। आज हामीले जननी सम्मान 2081बाट पनि आजका प्रमुख व्यक्तित्व गण्डकी प्रदेशका प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेतज्यूलाई सम्मान गर्न लागिरहेका छौँ। हामी गर्दैछौँ जननी सम्मान 2081बाट। हामीलाई यस कार्यक्रम सफल बनाउनका लागि सहयोग गर्नुहुने मुख्य प्रायोजक सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट गर्नुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अन्तमा आजका प्रमुख अतिथि, प्रमुख वक्ता, प्यानलिस्ट, सम्पूर्ण सञ्चालक, आजीवन सदस्य सहभागी लगायत यस होटल पौवामा सम्मानित हलमा उपस्थित रहनुभएको सम्पूर्णमा पुनः हार्दिक नमन अर्पण गर्दै स्वागतम स्वागतम भन्न चाहन्छु। तीजको यो पावन अवसरले हामी सबैलाई आत्मनिर्भर, उद्यमशील र सशक्त समाज निर्माणको अभियानमा एकजुट हुन प्रेरित गरोस् भन्दै सबैमा हरितालिका तीजको शुभकामना र उज्जवल भविष्यको कामना गर्दै पुनः स्वागतम स्वागतम सुस्वागतम भन्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त धन्यवाद। जय जननी, जय जननी।
संवाद उद्यमीका आवाज तथा तीज पर्वको सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष तथा रेडियो जननीका अध्यक्ष श्री हिरा भट्टराईज्यू, त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेतज्यू, त्यस्तै पत्रकार सरिता तिमिल्सिनाज्यू, त्यस्तै उद्यमी महिला दिदीबहिनीज्यूहरू, त्यस्तै अन्य सम्पूर्ण अतिथिज्यूहरू, मैले यहाँहरू सबैलाई एकमुष्ट सम्बोधन गरेँ। अघि नै जमुना वर्षा बहिनीले सबैलाई एकैचोटि सम्बोधन गरिसक्नु भएको छ। उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन स्वीकार्नुहोस्। नमस्कार। मलाई आज असाध्यै खुसी लागेको छ, महिलाद्वारा महिला उद्यमीका लागि जुन रेडियो जननीले आफ्नो स्थापना कालदेखि नै महिलाहरूका लागि आवाज उठाइरहेको छ, मैले निहालिरहेको छु, मैले हेरिरहेको छु वर्षौँदेखि उहाँहरूका हरेक गतिविधिहरू मैले हेरिरहेको छु। यस्तै यस्तै थुप्रै संस्थाहरू यस्तै यस्तै काम गर्ने धेरै दिदीबहिनीहरू जम्मा हुने हो भने समाज रूपान्तरणको लागि धेरै टेवा पुग्छ। र सर्वप्रथम त म यो कार्यक्रममा मलाई यहाँहरूले जुन स्थान दिएर बोलाउनु भयो, आमन्त्रण गर्नुभयो, त्यसका लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि नै भनिसक्नु भएको छ, लामो लामो भाषणहरू सुन्ने बानी हाम्रो अब हराइसक्यो। भाषणले मात्रै केही पनि हुँदैन, हामीले गर्नुपर्छ। र मलाई थोरै समाजशास्त्रीय रूपमा तीजका कुरा भनिदिनुपर्छ है भनेर जमुना बहिनीले भन्नुभएको हुनाले लामो त भन्दिनँ म, थोरै छोटोमा मात्रै यहाँहरू समक्ष दुई चार कुरा राख्ने अनुमति चाहन्छु। तीज पर्व कसरी सुरु भयो त? हैन, यसको कुनै ठ्याक्कै यही तिथि मितिमा सुरु भएको भन्ने प्रमाण त हामीले भेटेका छैनौँ। तर पनि समाज विकासका क्रममा समाजमा विभिन्न धर्म संस्कृतिहरूको उत्पत्ति र विकास हुँदै आयो। त्यसै क्रममा समाजमा महिला पुरुष बीच विवाह गर्ने, परिवार जमाउने, सन्तान उत्पादन गर्ने, समाज चलाउने जुन किसिमको प्रणाली पनि सुरुवात भयो, त्यो प्रणाली पहिला पहिला सुरुवातमा सगोत्रीय हुन्थ्यो। समाज एउटा हन्टिङ ग्यादरिङ भन्छ, समाज प्रकृतिमा मात्रै निर्भर भएर बसेको थियो। तर पछि पछि समाज विकास हुँदै जाँदा, रूपान्तरण हुँदै जाँदाखेरि विवाह गर्ने प्रणालीमा पनि परिवर्तन आयो र एउटै गोत्रमा नगरिकन फरक गोत्रमा विवाह गर्ने प्रणालीको सुरुवात भएपछि अधिकांश धेरै समाजमा महिलाहरू चाहिँ विवाह गरेर पुरुषकोमा जाने र विशेष गरी हिन्दू समाजमा त्यो प्रचलन झन् निकै बढ्न थाल्यो र अहिले पनि त्यो प्रचलन नै चलिरहेकै छ। त्यो भइसकेपछि महिलाहरू आफ्नो जन्मेको स्थान छोडेर पुरुषको घरमा जाने अर्थात् आफ्नो श्रीमानको घरमा जानुपर्ने, बस्नुपर्ने, त्यहाँ सन्तान उत्पादन गर्ने, घर स्याहार्ने, घरका विभिन्न कामकाजहरू गर्नेदेखि लिएर आफ्नो नाता सम्बन्ध सबै इष्टमित्र, घर अनि माइती आवत जावत गर्ने यी थुप्रै प्रचलनहरू हुँदै गए। तर हामीलाई थाहा नै छ यो समाज अहिले पनि पितृसत्तात्मक रूपमा चलिरहेको छ र त्यो पितृसत्ताभित्र बसेर हामीले समाजमा आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। र विभिन्न कालखण्डमा महिला अधिकारका लागि पनि थुप्रै आवाजहरू उठ्दै गए र हो महिलाहरूले यो तीजलाई आफ्नो महान पर्वको रूपमा लिनुपर्छ भन्ने केही महिला अधिकार कर्मीहरूले अझै जोड दिँदै जान थाले र सम्पूर्ण महिलाहरू एकजुट भएर विशेष गरी नेपाली महिलाहरूको महान तीजको चाडको रूपमा तीजलाई लिइयो। तर अहिले त फेरि विदेशमा जहाँसुकै पनि बस्ने नेपाली महिलाहरूले यसरी जमघट भएर तीज मनाउने प्रचलन छ। यसको सामाजिक पक्ष जुन विश्वव्यापीकरण भन्छौँ हामी, विश्वव्यापीकरणले गर्दाखेरि अहिले तीजमा थुप्रै किसिमका मनाउने प्रचलनहरू फरक फरक हुन थाले, तर पहिले फरक किसिमका प्रचलन थिए। तीजको दर खाने दिनलाई विशेष महत्त्व दिइन्थ्यो अनि माइती पक्षका दर खाने दिनसम्म लिन आउने, बाटो हेरेर बस्ने दिदीबहिनीहरू अनि माइत जाने र माइतीले पकाएको होइन आमाले पकाएको दर खाने अनि वरपरका दिदीबहिनीहरू जम्मा भएर गीत गाउने, आफ्ना दुःख सुख बाँड्ने, त्यो गीत मार्फत पनि आफ्ना पीडाहरू वेदनाहरू भन्ने चलन हुन्थ्यो पहिला पहिला है। र म थोरै सानो टुक्रा, पहिलाको हामी बच्चा हुँदाखेरि हाम्रो आमा हजुरआमाहरूले एउटा गीत गाउनुहुन्थ्यो, मैले सुन्दा मलाई असाध्यै मन पर्थ्यो। कस्तो थियो भने त्यो गीत, सयपत्री फुल जस्तो, सयपत्री फुल जस्तो थियो मेरो जौवनभरिलाई, थियो मेरो जौवनभरिलाई, थियो मेरो जौवनभरिलाई। आधा बैसे पुरुषैले, आधा बैसे पुरुषैले लियो मेरो जौवनभरिलाई, लियो मेरो जौवनभरिलाई। न त जौवन पैसो माग्नु, न त जौवन पैसो माग्नु, न त जौवन साट्नु भरिलाई, न त जौवन साट्नु भरिलाई। खोलीको ढुङ्गा टपक्कै टिपी बरीलाई चौतारी चिनौला, बरीलाई चौतारी चिनौला। गएको जौवना फर्किआउँछ भने, गएको जौवना फर्किआउँछ भने, बरीलाई पैसाले किनौला, बरीलाई पैसाले किनौला, यस्तो भन्नुहुन्थ्यो है। अलिकति उमेर बितिसकेपछि त्यो फिलिङ हुन्छ क्या, ल अब त जवान त जानु थाल्यो त है। अनि त्यसपछि हाम्रो आमा दिदीबहिनीहरू जम्मा हुने आफ्ना घरका, अब घरमा नन्दा आमाजु घरका परिवारले आफूले गरेका हेपेका अथवा ती जुन किसिमका पीडाहरू विविध कुराहरू चाहिँ सेयर गर्ने गीत मार्फत, त्यसमा पनि सिधै माइतीलाई नभन्ने, ए मलाई यो भयो त्यो भयो भनेर दाजुभाइलाई पीडा हुन्छ, आमा बुवालाई पीडा हुन्छ भनेर एक ठाउँमा दिदीबहिनी जम्मा भएर गीत गाउने, गीत मार्फत भन्ने प्रचलन थियो पहिला पहिला। अनि अलि पछि पछि चाहिँ सिधै घरका मान्छेहरूलाई पनि गाली गरेर गीत गाउन थालियो क्या। फेरि कस्तो थियो भने, हे माथिबाट झरिन बजै सारा जमिन थर्काउँदै, माथिबाट झरिन बजै सारा जमिन थर्काउँदै, कोठाबाट निस्के स्वामी आँखा मर्काउँदै, कोठाबाट निस्के स्वामी आँखा मर्काउँदै भनेर यसरी गाउन थालियो है। अनि अब पछि संसारको विकास हुन थालेपछि चाहिँ धेरै ठाउँमा यसरी दिदीबहिनीहरू जम्मा हुने, अलि अगाडि अगाडिदेखि नै तिजको गीतहरू निकाल्ने, अल्बमहरू निकाल्ने व्यावसायिक रूपमा लाग्न थालियो। अनि तिज मनाउने प्रचलन पनि श्रृङ्खला चाहिँ लामो हुन थाल्यो। अब एक डेढ महिनादेखि नै सुरुवात हुन थाल्यो कि त्यो पनि मैले हेरिरहेको छु, सहर बजारमा बस्ने अलि फुर्सद हुने दिदीबहिनीहरूले बढी गर्ने चलन छ क्या यो। गाउँतिर त फुर्सद हुँदैन बिचरा, गाह्रो छ। र त्यो पनि नराम्रो होइन भन्छु म। मनाउनुहोस्, मजाले मनाउनुहोस्, जम्मा हुनुहोस्, रमाउनुहोस्, थोरै खर्चमा एकदमै तडक भडक नगरौँ, गरगहना नदेखाउँ, लुगा कपडा धेरै नदेखाउँ, तर हामी सशक्त हुन्छौँ, हामी खुल्छौँ, हामी रमाउँछौँ भने त्यो पनि गरौँ, त्यो पनि मेरो मान्यता छ है। र अब अर्को कुरा चाहिँ अहिले आएर थोरै अब यो विकृतिका कुरा, त्यो पनि पैसाको लागि भनेर जस्ता किसिमका गीतहरू पनि गाउने प्रचलनहरू हुन थाले अहिले है। त्यो गीतहरू नभनौँ, मलाई त्यति भन्न मन पनि लाग्दैन। र विभिन्न किसिमका अब त्यसलाई हामी मिडियाको पछि मात्रै दौडिनु पनि हुँदैन, तर हामी कहाँ चाहिँ अलिकति नियमन नभएको हुनाले त्यसलाई कन्ट्रोल गर्ने निकायहरू सशक्त नभइसकेको हुँदाखेरि मान्छेहरूले जस्ता किसिमका गीतहरू पनि भ्युज बढाउनको लागि होइन, तिजलाई चाहिँ बदनाम गर्ने खालका, महिलाहरूलाई पनि बदनाम गर्ने खालका केही क्लिपहरू पनि खिचेर राख्छन्। ती कुराहरू गलत हो, यस्तो हुनु हुँदैन। तर महिला दिदीबहिनीहरू सशक्त हुनको लागि चाहिँ तिज पर्व र विश्वव्यापी रूपमा नै, नेपाल मात्रै होइन विश्वव्यापी रूपमा यो एउटा महिला आन्दोलनको रूपमा यसलाई लिनुपर्छ। महिला सशक्तिकरणको लागि, महिला स्वतन्त्रता समानताको लागि यसलाई चाहिँ हामीले तिज पर्वलाई विशेष महत्त्व बनाउनुपर्छ। अब यसको भ्यालु चाहिँ अझै बढाउनुपर्छ र यस्ता परिसंवाद कार्यक्रमहरू, चर्चा परिचर्चाहरू हामीले गर्नुपर्छ। त्यसैले यसको सामाजिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, यसको विभिन्न किसिमको आर्थिक क्षेत्रमा महत्त्व छ। अब थोरै मैले जोड्न चाहेँ उद्यमशीलताको कुरा होइन। र अहिले पछि प्रवक्ता हाम्रो यो परिचर्चामा पनि हाम्रो दिदीबहिनीहरूले भन्नुहुन्छ होला, महिलाहरू उद्यमी बन्नुपर्छ। समानता, स्वतन्त्रता, आर्थिक उन्नति र सन्तुष्टि पनि त्योसँग जोडिन्छ। मैले एउटा थपिदिन्छु सन्तुष्टि पनि। र जब कुनै काम गरिन्छ त्यो प्रति हाम्रो सन्तुष्टि हुनुपर्छ।
म युनिभर्सिटीमा पढाउँछु, मैले पढाउँदै गर्दा मेरो आफ्नो प्रोफेसनप्रति, मेरो कामप्रति मलाई सन्तुष्ट हुनुपर्छ, अनि मात्रै जिन्दगी राम्रोसँग चल्छ, समाजलाई हामीले सही किसिमले सन्देश दिन सकिन्छ। त्यस्तै हामीले जुन व्यवसाय पेसा गर्छौँ त्यो चाहिँ पहिलो कुरो आत्मविश्वास हो ठुलो कुरा। म गर्छु भनेर जब तपाईँ लाग्नुहुन्छ अनि तपाईँले जस्तो सुकै बाधा चुनौतीहरू आए पनि त्यसलाई सामना गर्न तयार हुनुहुन्छ। महिलाहरू, धेरै महिला उद्यमी हुनुपर्छ। अहिले पनि न्यून सङ्ख्यामा महिलाहरूको उद्यमशीलता अझै पनि त्यति धेरै फस्टाएको छैन, त्यसका थुप्रै चुनौतीहरू छन्। ए महिलाले पनि गर्न सक्छन् त एउटा, अनि महिलाको आफ्नो जुन रिसोर्समा अझै पनि कम छ पहुँच, अनि लगानी गर्ने गाह्रो छ। सरकारको नीति अब अहिले पछि हाम्रो मुख्य सचिवज्यूले भन्नुहोला नीति कार्यक्रमको कुराहरू पनि गर्यो भने सकिन्छ। सरकारले गरिदियो भने महिलाहरूका लागि एकदम विशेष खालका कार्यक्रमहरू महिला उद्यमीहरूका लागि ऋण सहुलियत दिने, उत्पादनलाई जोड दिएर बजारसम्म पुर्याउनको लागि व्यवस्थापन गरिदिने कुरा ठुलो कुरै होइन, गर्यो भने सक्छ। त्यसको लागि हामीले पनि झकझक्याउनु पर्यो र स्वयं सरकारले पनि, स्थानीयदेखि केन्द्रसम्मको सरकारले पनि त्यसलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
81 साल भदौ 15 आज त 2081 साल भदौ 15 आज त जननीति संवादमा गर्छौँ स्वागत। जननीति संवादमा गर्छौँ स्वागत। जननीति संवादमा गर्छौँ स्वागत। जननीति संवादमा गर्छौँ स्वागत। ए पहिलो स्वागत गर्छौँ हामी मञ्चमा आसीन सबैलाई। पहिलो स्वागत गर्छौँ हामी मञ्चमा आसीन सबैलाई। दोस्रो स्वागत गर्छौँ हामी आउने जातिलाई। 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 ए अति व्यस्त हुँदा हुँदै पाल्नुभयो अतिथि। अति व्यस्त हुँदा हुँदै पाल्नुभयो अतिथि। यसै गरी निभाउने हो संस्कार संस्कृति। यसै गरी जोगाउने हो संस्कार संस्कृति। यसै गरी जोगाउने हो संस्कार संस्कृति। यसै गरी जोगाउने हो संस्कार संस्कृति। ए सबै हाम्रा आफन्त, सबै हाम्रा प्रियतम, सबै हाम्रा आफन्त, सबै हाम्रा प्रियतम। होटल पौवा बैदाममा गर्छौँ स्वागत। होटल पौवा बैदाममा गर्छौँ स्वागत। होटल पौवा बैदाममा गर्छौँ स्वागत। ए जननीको लक्ष्य हो महिला उद्यमशीलता। जननीको लक्ष्य हो महिला उद्यमशीलता। सक्षम महिला आजको आवश्यकता। सक्षम महिला आजको आवश्यकता। सक्षम महिला आजको आवश्यकता। सक्षम महिला आजको आवश्यकता। ए समाज अनि देश समृद्ध महिला सक्षम भएमा। समाज अनि देश समृद्ध महिला सक्षम भएमा। आकाशसँगै धरती रुन्छ महिला रोएमा। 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 ए सिप सिकाउँ उद्यम बनाऊ बनाऊ आत्मनिर्भर। सिप सिकाउँ उद्यम गरौँ बनाऊ आत्मनिर्भर। आफै पैसा कमाए के को धर्म र। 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 ए बाहिर निस्काउँ दिदी बहिनी चुलो चौको सकेर। बाहिर निस्काउँ दिदी बहिनी चुलो चौको सकेर। कमाउन सकिन्छ देशमै बसेर। कमाउन सकिन्छ देशमै बसेर। कमाउन सकिन्छ देशमै बसेर। कमाउन सकिन्छ देशमै बसेर। ए नजान्नेले सिक्ने हो जानेकाले सिकाउने। नजान्नेले सिक्ने हो जानेकाले सिकाउने। दिन आए हातका सिप बिकाउने। दिन आए हातका सिप बिकाउने। दिन आए हातका सिप बिकाउने।
गइरहेको छ। हामी यो दोस्रो सत्रमा प्रवेश गरिसकेका छौँ। मैले अघि नै कार्यक्रम सञ्चालनकै क्रममा हाम्रा उद्यमीहरूको बारेमा यहाँहरूलाई परिचय गराइसकेको थिएँ। समाजमा धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, उद्यमशीलतालाई केन्द्रितमा राखेर उद्यमी भइरहनु भएको छ, तर पनि बाहिर आइरहनु भएको छैन। कतिजनाले देख्नु पनि भयो होला उहाँहरूलाई, कतिजनालाई थाहा पनि छैन उहाँहरूले के के उत्पादन गर्नुहुन्छ भनेर। र रेडियो जननीको एउटा प्रयास ओझेलमा परेका उद्यमीहरूको खोजी पनि हो। तसर्थ हामीले यो संवाद कार्यक्रममा उद्यमीका आवाजहरूलाई जोडेका छौँ। आज हामीसँग प्यानलिस्टको रूपमा हुनुहुन्छ काशी गुरुङ हुनुहुन्छ, मनखुसी मल्टिपर्पज प्रालीका सञ्चालक हुनुहुन्छ र उहाँहरूले के के उत्पादन गर्नुहुन्छ र त्यसको बजारीकरण कस्तो छ भन्ने कुरा हामी उहाँकै मुखबाट सुन्नेछौँ। त्यसै गरी रजनी चापागाई हुनुहुन्छ, लक्ष्य चापागाई स्टोर्स, विशेष गरी उहाँहरूले ढाकाका सामग्रीहरूलाई उत्पादन गर्दै आइरहनु भएको छ। त्यसै गरी हामीसँग पम्फा थापा हुनुहुन्छ, सन्तोषी माता हस्तकला उद्योगबाट हुनुहुन्छ। म उहाँहरूलाई यो जननी तीज संवादमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू सम्पूर्णलाई। हाम्रो पम्फा थापाज्यूबाट सुरुवात गर्न चाहन्छु। उहाँको सन्तोषी माता हस्तकला उद्योग सञ्चालनमा छ यहीँ पोखरा महानगरपालिका वार्ड नम्बर 6 मा। र उहाँले यो व्यवसाय कहिलेबाट सुरु गर्नुभयो र अहिले कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भसँगै यहाँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
यहाँको सन्तोषी माता हस्तकला उद्योग जुन पोखरा महानगरपालिका वार्ड नम्बर 6 मा रहेको छ हैन, कृपया हल्ला नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अलिकति यहाँको यो हस्तकला उद्योगको सुरुवात कसरी भयो र यो सुरुवात गर्ने सोच चाहिँ यहाँमा कसरी आयो?
धन्यवाद जमुनाजी प्रश्नको लागि। मलाई पहिलादेखि नै बच्चादेखि नै केही गरौँ जस्तो भावना आइरहेको थियो। म चाहिँ एउटा किसानको छोरी हो। मेरो चाहिँ पारिवारिक ब्याकग्राउन्ड चाहिँ उद्योग व्यवसाय होइन। मेरो बुवा किसान हुनुहुन्थ्यो र हाम्रो बारीमा एकदम गहुँ उत्पादन हुन्थ्यो र त्यो गहुँ चाहिँ अहिले वृन्दवासिनी मन्दिर वरिपरि बस्ने नेवार समुदायको महिला दिदीबहिनीहरूले त्यो गहुँको नलहरू लिन जानुहुन्थ्यो ढकियाहरू बनाउनुको लागि। त्यति बेलादेखि नै यस्तो घरमा भएको यस्तो फालिएको सामानहरूलाई सदुपयोग गऱ्यो भने त पैसा आउँदो रहेछ भन्ने जुन मलाई बच्चा अवस्थादेखि नै लागिरहन्थ्यो, जुन मलाई चाहिँ समय आइरहेको थिएन। अब हामीहरू अब पढाइतिर लागियो, त्यसपछि बिहा भयो। बिहा भएपछि पनि मेरो इच्छा, भित्री मनको इच्छा जागिरहेको थियो। अनि त्यसपछि अब म फेरि शिक्षण पेसामा पनि आबद्ध थिएँ। प्री प्राइमरी लेभलको बच्चाहरूलाई मैले पढाउँथेँ। अनि त्यति बेला पनि बच्चाहरूका केही समस्याहरू स्कुलमा त प्राय आमा नै आउनुहुन्थ्यो। आमाहरूसँग कुरा गर्दाखेरि उहाँहरूलाई चाहिँ अब बच्चाहरूको यस्तो स्टेसनरी सामानहरू, अब खाजाहरू, ड्रेसहरूको कुरा गर्दाखेरि उहाँहरूले आफ्नो अभाव मलाई चाहिँ व्यक्त गर्नुहुन्थ्यो। अनि त्यति बेला नै ओहो बच्चालाई पढाएर त हुँदो रहेछ, एउटा घर सक्षम बनाउनको लागि त आमाको लागि नै केही गर्नुपर्ने रहेछ भन्ने फेरि अर्को इच्छा जाग्यो पढाउँदा पढाउँदै। अनि त्यति नै बेला 2066 सालमा जुन पद्मावती हस्तकला उद्योग थियो होइन, त्यसो हाम्रो पद्मावती हस्तकला उद्योगमा चाहिँ यो तिजको चाहिँ कार्यक्रम राख्नु भएको थियो। उहाँले गीत प्रतियोगिता पनि राख्नु भएको थियो हिरा दिदीले, जुन राष्ट्र ब्याङ्क चोकको अहिले पद्मावती हस्तकला उद्योगको जुन त्यो बिक्री कक्ष भएको घरमा राख्नु भएको थियो। अनि संजोगले म त्यहाँ हेर्न पुगेँ कि हेर्न गएँ। जाने बेलामा त्यहाँ चाहिँ पोतेका सामानहरू, दिदीले यस्तै गाउँका नलका सामानहरू लगायत, अब मलाई 66 सालको त्यति प्रश्न याद त छैन, त्यो सामानहरू राख्नु भएको। अनि ओहो, अनि फुर्सदको समयमा अनि यसरी सामानहरू बनाएर बेचेपछि त पैसा आउँदो रहेछ भन्ने एकदमै झन् प्लस पोइन्ट भयो मलाई। अनि त्यति बेला मेरो गोजीमा जम्मा 500 रुपियाँ थियो। 500 रुपियाँमा त्यहाँ बनाएको सामानमा सबैभन्दा मन परेको मलाई त्यो पोतेको टप अनि पोतेको नेक्लेस अनि त्यसपछि पोतेको औँठी थियो कि, त्यसको मूल्य पनि ठ्याक्कै 500 थियो, मेरो गोजीमा पनि 500 थियो। अनि त्यही किनेर लगेँ क्या मैले। अनि यस्तो राम्रो मिहिनेत गरेर दिदीबहिनीहरूले बनाएपछि त किन सुन लगाउनु पऱ्यो र चट्ट चाहिँ चोरीको डर पनि नहुने, एउटा आम्दानी पनि हुने भनेर अनि एकदमै त्यसमा प्लस पोइन्ट भयो।
अनि त्यत्तिकैमा अब एउटा केही काम गर्छु गर्छु भन्दा भन्दा म फेरि परिवारको कान्छी बुहारी थिएँ। अनि त्यत्तिकैमा मेरो चाहिँ सासु आमा बिरामी हुनुभयो। अनि उहाँ बिरामी भएपछि त उहाँको स्याहार सुसारतिर नै लागेँ। अनि मेरो छोरी पनि सानो थिइन् त्यति बेला, 66 सालमा मेरो छोरी जम्मा 1 वर्षको थिइन्। अनि त्यसपछि अनि उहाँ फेरि यो 67 साल फागुनमा नै स्वर्गीय हुनुभयो। अनि उहाँले अन्तिम बेलामा के भन्नुभयो भने, मलाई जसरी नै स्याहार गरेथ्यौ मेरो बुढालाई पनि त्यस्तै स्याहार गर है भनेर उहाँले अन्तिम वाक्य मलाई छोडेर जानुभयो। अनि फेरि मलाई चाहिँ अर्को जिम्मेवारी थपियो। अनि ससुरा बुवाको सेवा गरेँ मैले। अनि फेरि उहाँ 2072 सालमा उहाँ स्वर्गीय हुनुभयो। अनि त्यसपछि त लगभग मेरो छोरी पनि स्कुल जाने बेला भइसक्यो। अनि परिवारको जिम्मेवारी पनि मबाट कम भयो। अनि त्यसपछि चाहिँ मैले बुवाको चाहिँ 72 सालमा उहाँको चाहिँ स्वर्गीय भइसक्यो। 73 सालमा उहाँको चाहिँ वार्षिक पुण्यतिथिको समापन भएपछि अनि मबाट त जिम्मेवारी पुरै हटेको महसुस भएर अनि मैले 2073 साल चैत 27 गते घरेलु तथा साना उद्योग कास्कीमा चाहिँ मेरो उद्योग दर्ता गरेँ। अनि त्यसपछि म चाहिँ र मेटेरियलको खोजीमा लागेँ। अनि र मेटेरियल उद्योग दर्ता त मैले घरमा कसैलाई पनि जानकारी नदिकन गरिहालेँ। त्यसपछि त मलाई निद्रै लागेन कि उद्योग दर्ता त भयो, मसँग पैसा जम्मा 1.5 लाख रुपियाँ दियो। हेर्नुहोस् है, 1.5 लाख रुपियाँ दियो, र मेटेरियल केही पनि छैन, अनि ट्रेनिङ कहीँबाट लिएको छैन, अब के गर्ने त भन्दाखेरि अनि आफ्नो गुरु चाहिँ जस्तो जसलाई बनाए पनि हुन्छ भन्ने मलाई त्यही बेलामा भयो। मेरो घरमा एकजना हेल्पर हुनुहुन्थ्यो, उहाँ चाहिँ बेलुका बिहान मेरोमा काम गर्ने, दिउँसोमा अहिले जुन मैले उत्पादन गरिरहेको छु त्यही उत्पादन गरेको ठाउँमा उहाँ चाहिँ काम गर्न जानुहुन्थ्यो। बहिनी मैले त्यसरी उद्योग दर्ता गरेँ। अब यसो लेफ्ट साइडमा हेर्दाखेरि यही नै व्यापार हुने जस्तो देखेको छु, मलाई सिकाइदिनुहोस् है बहिनी भने उहाँलाई। अनि उहाँलाई भनेपछि फेरि त्यति बेला म चाहिँ खरे आमा समूहमा आबद्ध थिएँ। अनि श्रीमानले भन्नुहुन्थ्यो म केही व्यवसाय गर्छु भन्दा तिमीलाई के कुराको अभाव छ, किन व्यवसाय गर्नु पर्यो, अभाव भएको कुरा भन म पुर्याइदिन्छु भन्ने श्रीमान भन्नुहुन्छ। तर मलाई व्यवसाय बन्ने एकदम इच्छा छ। अनि म त्यति बेला खरे आमा समूहमा आबद्ध थिएँ। अनि त्यति बेला मैले के भने भनेदेखि आमा समूहलाई एउटा चाहिँ तालिमको आवश्यकता परेको छ अरे, म चाहिँ आमा समूहलाई पहिला उहाँ बहिनीसँगबाट सिक्छु अनि त्यसपछि आमा समूहलाई तालिम दिनका लागि हो भनेर ढाँटेर बहिनीसँगबाट सिप सिकेँ। अनि सिप सिकिसकेपछि त्यति बेला मेरो छोरा काठमाडौँमा बस्थे। अनि छोरा काठमाडौँमा बसेपछि छोरालाई भेट्न जान्छु भनेर र मेटेरियल किन्न लागेँ। अनि र मेटेरियलहरू सबै किनेँ, जम्मा 1.5 लाख रुपियाँ लिएर गएको। र मेटेरियल किन्दाखेरि त हजुरको चाहिँ यो धागो रङ्गाउने रङको बिल आयो 65,000को। अब पैसा त्यति पैसाले त कसरी गर्ने? अनि धागो किन्नु थियो, अरू मेसिनरी औजारहरू किन्नु थियो, पैसा पुगेन। त्यति बेला नै एकजना साथी, म उहाँलाई चाहिँ मेरो छोरा छोरीहरू सबैलाई भन्छु कि शकुन्तला अधिकारी म्याडम, उहाँ हामी फेरि दुवैजनाले सँगै टिचिङ गर्थ्यौँ। अनि म्याडम म त यसरी सामान किन्न आएको, मसँग त पैसा पुगेन, के गर्ने होला, उद्योग यत्रो गरिसकेँ भनेपछि उहाँले चाहिँ कति पैसा चाहिन्छ भन्नुभयो। मलाई 1 लाख रुपियाँ भए त अहिले पुर्याउँछु भनेर अनि उहाँले तुरुन्त पैसा पठाइदिनु भयो र चाहिँ सबै र मेटेरियल लिएर आएर अनि मैले चाहिँ 2073 असार 27 गतेबाट बहिनीहरूलाई तालिम दिन सुरु गरेँ र चाहिँ आजसम्म योसम्म अवस्थासम्म आइपुगेको छु।
र आज सन्तोषी माता हस्तकला उद्योगको सञ्चालकको रूपमा उहाँले आफ्नो एउटा पहिचान बनाउनु भएको छ, पम्पा थापा महिला उद्यमी। म उहाँसँग फेरि एकछिनपछि जोडिनेछु। म अब आजका अर्का उद्यमी महिलासँग जोडिन चाहन्छु। हामीसँग काशी गुरुङ हुनुहुन्छ, मनखुसी मल्टिपर्पोजका सञ्चालक हुनुहुन्छ। उहाँ लामो समयदेखि महिला उद्यमी सङ्घमा रहेर पनि काम गर्दै आइरहनु भएको छ। उद्यमशीलताको एउटा पाटोमा अग्रणी नाम पनि हो। काशीजी, यहाँ लामो समयदेखि उद्यमशीलतामा केन्द्रित हुनुहुन्छ, उद्यमी महिला सङ्घको यहाँ अध्यक्ष पनि भइसक्नु भएको छ। अहिले यो मनखुसी मल्टिपर्पोज प्रणाली यहाँले सञ्चालन गरिरहनु भएको छ, यो कहिलेबाट कसरी सञ्चालन गरिरहनु भएको छ र के के उत्पादन गर्नुहुन्छ?
धन्यवाद जमुनाजी। र जननी तीज संवाद उद्यमीका आवाजमा यो अवसर दिनुभएकोमा म एकदमै यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
र मनखुसी मल्टिपर्पज प्राली 2074 सालमा चाहिँ यो सुरु गरेँ। मैले चाहिँ 20 केजी मकैबाट सुरु गरेँ। यो मकै मैले कसरी सुरु गरेँ भन्दा मलाई चाहिँ भुटेको मकै मनपर्ने, छिमेकी दिदीबहिनीहरूले कहाँबाट ल्याएको भन्दाखेरि मलाई चाहिँ चाख्न मात्रै दिने, यहाँहरू मेरो मनभरि चाहिँ खान नपाउने त्यो भुटेको मकै। र कहाँबाट ल्याएको भन्ने कुरामा चाहिँ यसरी ताजा मकै भुट्नलाई बगरमा जानुपर्छ, त्यहाँबाट भुटेर ल्याएको भन्ने कुरा छिमेकी दिदीले सुनाउनु भयो। त्यसपछि मैले चाहिँ 20 केजी मकै म आफैले एक बोरा मकै ताजा मकै भुटेर म चाहिँ सुरु गर्न लागेँ। यो मकै मलाई पनि मनपर्ने र अरूलाई पनि खान दिन्छु भनेर मैले सुरु गरेँ। त्योभन्दा पहिला म चाहिँ एउटा फेन्सी व्यवसायी थिएँ। त्यो फेन्सी व्यवसाय गर्दै गर्दा मलाई महिला उद्यमी सङ्घ कास्की महासङ्घले भनौँ, महिला उद्यमी सङ्घ कास्की र महासङ्घले मलाई घरमै चाहिँ सदस्य बनाउनको लागि मलाई प्रेरित गराउनु भयो। र यो एवं रीतिले मलाई चाहिँ मकै भुटेर बेच्नुपर्छ भन्ने कुरामा चाहिँ यो जुन 20 केजी मकै, एक बोरा मकै मैले बगरमा भुटेर मैले काठमाडौँ लिएर गएँ। काठमाडौँका महिला उद्यमी साथीहरूले एकदमै मन पराइदिनु भयो। फेरि एवं रीतिले क्रमशः त्यो मगाएको मकै तपाईँको 20 केजीबाट एकदमै राम्रो भयो मेरो लागि। र महिला उद्यमी सङ्घ कास्की जिल्ला म सदस्य बनिराख्दा म त्यहीँको अध्यक्ष बन्ने एउटा अवसर पनि मिल्यो। र त्यो अवसर सँगसँगै म चाहिँ नेपाल अधिराज्यभरिको महिला उद्यमी सङ्घहरूमा चाहिँ म भिजिट गर्नुपर्ने, कुनै कार्यक्रममा जानुपर्ने, साधारण सभामा जानुपर्ने, सम्मेलनमा जानुपर्ने चाहिँ हुन्थ्यो। त्यसमा मैले फेरि त्यही मकै बोकेर लाने गर्थ्यो र त्यो मकै त्यहीँ सकाएर आउँथ्यो र अर्को पालि फेरि मेरो फोन नम्बर राखेर मगाउने गर्नुहुन्थ्यो। र यसै गरी मेरो मकै चाहिँ बजार राम्रो भएको कारणले मैले 2074-75मा चाहिँ मैले विधिवत दर्ता गरेर सुरु गरेको हो। र आजको दिनसम्म आइपुग्दा मलाई चाहिँ मिडिया चाहिँ एकदमै पावरफुल लाग्छ। यसै गरी रेडियो जननीले मलाई एकदमै यो अवसरको लागि म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने भर्खरै मात्रै हामीले भाइरल भएको एउटा हेर्ने कथा भनेर हामीले सबै दिदीबहिनीहरूले देख्नुभएको होला। यसै गरी यहाँ मैले मकैको कुरा गरिराख्दा, चिउराको कुरा गरिराख्दा मनखुसी मल्टिपर्पज यो पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्वा ढापमा यो अवस्थित छ। यहाँहरू सबैजनालाई मकैको कुरा गर्न पर्दा स्थानीय उत्पादन र सबैले मनपर्ने यो मकै स्वास्थ्यकर पनि हुन्छ भनेर म यसमा लागेका छौँ। र
हजुरले मकै मात्रै उत्पादन गर्नुहुन्छ कि अरू पनि छ?
यसमा चाहिँ मेरो मकैबाट बन्ने खाद्य विशेष गरी मेरो चाहिँ त्यो रहन्छ र त्यो सँगसँगै तपाईँको जेठो बुढा चिउरा, चैते धानको चिउरा, स्थानीय जुन राईथाने बालीहरू चाहिँ मैले प्रशोधन गरेर प्याकेजिङ गर्ने काम गर्दछु र बजारमा पठाइरहेको छु अहिले चाहिँ।
यहाँको उत्पादनको बजार पोखरा काठमाडौँ मात्रै छ कि बाहिर पनि निर्यात गर्नुहुन्छ?
मैले मेरै कम्पनीबाट नभए पनि अर्को नामको कम्पनीबाट बाहिर निर्यात गर्छु। मेरो अहिले चाहिँ मकै मात्रै महिनाको 6-7 हजार केजी चाहिँ निर्यात गर्छु।
20 केजी मकैबाट यहाँले उद्यमशीलताको यात्रा सुरु गर्नुभयो होइन, र अहिले 6-7 वर्ष बितिसकेको छ।
हजुर हजुर हजुर
यो समयमा तपाईँलाई एकदमै चुनौती होइन, कठिन अवस्था त्यस्तो केही बेहोर्नु पर्यो?
हजुर। चुनौती त एकदमै धेरै छ। त्यो चुनौती एउटा सानो चुनौती पनि पार गर्दा आनन्द फिल हुन्छ। चुनौती केसँग पनि छ भने सानो एउटा किरासँग पनि चुनौती छ, मान्छेसँग त हुने नै भयो, यो देशको नीतिसँग त हुने नै भयो। म चाहिँ सानो घुनसँग पनि मैले चुनौती गर्नु परेको अवस्था छ। हामीसँग सबै कुराको विज्ञ छैन। म चाहिँ जुन मकैलाई हामीले एकदमै स्टोर गरेर त्यसलाई चाहिँ आयु बढाउनुपर्छ भन्ने ज्ञान मसँग छैन। नभए नभए पनि मैले यो मकैलाई चाहिँ ब्रान्ड बनाएर बजारमा पठाउने चाहिँ एकदमै कोसिस गरिरहेको छु।
म यहाँसँग फेरि एकछिनमा जोडिनेछु। रजनी चापागाई हुनुहुन्छ, रक्षा चापागाई स्टोर्स, यहाँले ढाकाका सामग्री उत्पादन गर्नुहुन्छ होइन, यहाँको उद्यमशील यात्राको अनुभव सुनाउनु।
धन्यवाद। मेरो सुरुवात अब म सानैदेखि व्यवसायतर्फ नै रुचि थियो कि मेरो माइतमा बुवा पनि सानो भए पनि व्यापार सुरु गर्नुभएको थियो।
मामा घरतिर पनि व्यवसाय नै सुरु गर्नुभएको थियो सबैजनाले। अनि त्यो व्यवसाय देखिराख्दाखेरि उहाँहरूले गरेको देख्दा मलाई पनि भित्रैबाट व्यवसाय गर्नै मन लाग्थ्यो। अनि पढ्दै जाँदाखेरि चाहिँ 10 पढिसकेर एसएलसी दिएपछि के गर्ने भन्ने लक्ष्य हुन्थ्यो नि त। म कटिङ सिक्ने, दिदीहरूले सिकेको देखेर म पनि कटिङ सिक्ने इच्छा थियो।
हजुर।
तर बाध्यता म 10 पढ्दा पढ्दै विवाह भयो, सिक्न पाइनँ होइन। 10 पढिसकेपछि घर परिवार यताउता सबतिरै भुल्न पऱ्यो। पछि त्यो सँगसँगै फेरि म पनि व्यवसायमै परेँ, श्रीमान पनि व्यवसाय गर्नुभएकोमै परेँ। त्यो व्यवसाय हाम्रो लमजुङमा थियो पहिला किराना पसल। त्यो सँगसँगै फेरि उहाँ गर्दा गर्दै बाँकी गयो प्रोजेक्टको अगाडि यस्तो ठाउँमा बाँकी दिएर नचिनेको ठाउँमा गाह्रो रहेछ उठाउन भनेर उहाँ हामी सामान के कसरी हुन्छ कोही बेचेर कोही फिर्ता गरेर हामी पोखरामा आइपुग्यौँ। पोखरामा आएर फेरि फेन्सी सुरु गऱ्यौँ। फेन्सी सुरु गर्दा गर्दै सबै माल व्यापार हेर्दाखेरि चाहिँ त्यति राम्रो भएन। साथीहरू सबै विदेश जानुभयो, मेरो श्रीमानको साथीहरू। अनि उहाँ पनि विदेश जाने मन गर्नुभयो। अनि मैले कटिङ सिक्ने भनेको के गरौँ भनेर सोधेँ। अनि हाम्रो नजिकै वडा सामुदायिक वडा थियो नि, त्यहाँ चाहिँ निःशुल्क सिकाइन्थ्यो कि तालिमहरू। अनि म त्यहाँ सिक्न जान्छु भनेर उहाँलाई सोद्धाखेरि चाहिँ पहिला घरमा मेसिन ल्याऊ अनि सिक्न जाऊ, मेसिन ल्यायो भने आफू जानिन्छ, त्यहाँ गएर मात्रै धेरै जानिँदैन भन्नुभयो। अनि ठिक छ भने यसो यताउता साथीहरूसँग कुरा गरेको एक ठाउँमा चाहिँ इन्डियाबाट ल्याएको मेसिन टेबल बनाएर राख्नुभएको रहेछ कि उहाँहरूले नचलाइकन। अनि म त्यहाँ गएर साथीलाई सोधेँ हुन्छ भने त्यति बेला 2800मा मेसिन ल्याएँ। ल्याएर घरमा ल्याएर चलाउँदा उल्टो चल्यो, तर पनि म उल्टो त्यसरी नै चल्छ भन्ने सोच भयो कि मलाई, किनकि म सिकेको छैन, जानेको छैन नि। अनि त्यहाँ पसल थियो मेरो फेन्सी, त्यहीँ राख्दा राख्दै बस्दै व्यापार हुँदा भयो, नहुँदा चाहिँ मेसिन चलाउने कि खाली हुँदा उल्टो सुल्टो गर्दा गर्दै अनि मेरो श्रीमानले यसरी होइन यसरी हो भनेर उहाँले बुझाइदिनु भयो, सुल्टो बनाइदिनु भयो, सिधा चल्यो। अनि त्यहाँ तन्नाहरू सिलाउने, लुङ्गीहरू यताउति ल्याएको अलिअलि सिलाउने गर्दा गर्दै अलिअलि जानिसकेँ। गर्दा त्यो सकेर म तालिममा जान्छु भन्दा त्यो तालिमको समय त भइयो, फेरि अर्को तालिमको समय आउनु पऱ्यो। अनि त्यो तालिम समय नआउँदै मेरो श्रीमान चाहिँ साथीहरूसँग फेरि कतार जानुभयो। अनि सानो सानो दुईवटा बच्चा, त्यो बच्चासँग पसल हेर्ने कि तालिम जाने म सकिनँ। 5-6 महिना पसल चलाएँ। अनि सामान लिन जानु पऱ्यो, ल्याउनु पऱ्यो, एक्लै म सकिनँ। फेरि पसल पनि बेचेँ, कोठा लिएर बसेँ। त्यहाँ बसिसकेपछि अब मैले के गर्ने, मेसिन त ल्याएको छु, कटिङ गर्ने मेरो धेरै ठुलो इच्छा हो, म यो सपना पुरा गर्छु भनेर साथीहरूसँग सोध्दै खोज्दै गएँ। जाँदा चाहिँ एउटा दिदीले चाहिँ पिसको हिसाबले सिलाउन दिनुहुन्छ, अलिअलि जानेको भएदेखि चाहिँ भन्नुभयो अरू साथीहरूले, अलिअलि त म जानेछु जान्छु भनेर त्यहाँ गएँ। गइसकेपछि उहाँले ढाकाको सलहरू, ढाकाको रुमालहरू, पेटीकोटहरू सिलाउन दिनुहुँदो रहेछ। त्यो बेला पेटीकोट सिलाएको 3 रुपियाँ, ढाका रुमाल सिलाएको चाहिँ 1 रुपियाँ थियो कि, ढाका सल सिलाएको 3 रुपियाँ। त्यही पनि म गर्छु यो काम भए पनि भनेर उहाँसँग गएँ। अनि तिमीले जाने छैन होला भन्नुभयो, जानेछु दिदी दिनुहोस् भने अलिकति 2-4 पिस मागेर ल्याएँ। उहाँले सिलाएर पहिला मलाई 1 पिस सिलाएर देखाउन ल्याऊ है भन्नुभयो। हुन्छ दिदी भने उहाँलाई सिलाएर लिएर गएँ। अँ ठिकै छ ल भन्नुभयो। अनि धेरै बढाउँदै बढाउँदै गइसकेपछि उहाँले कटिङ गर्दा हेरेँ कसरी गर्नुहुन्छ, कति मिटरबाट कति निकाल्नुहुन्छ, कसरी गर्नुहुँदैछ भने मलाई सिकाइदिनु दिदी भने। म पनि फेरि त्यो कटिङ गरेको बेला राम्रोसँग हेरेँ, उहाँले कसरी गर्नुहुन्छ, कति मिटर कति निकाल्नुहुन्छ। घरमा आएर कपीमा टिपेर बसेँ। मेरो श्रीमान 26 महिना बाहिर बस्नुभयो, बच्चा बच्ची सानो सानो, तिनीहरूलाई भित्र स्कुल पठाउने, तिनको सबै कामहरू खानपिन खाजापिजा सबै गरेर तयार गरेर स्कुल पठाइसकेपछि म यो समयमा साथीहरूसँग गफ गरेर बस्दिनँ, यो कामलाई म जसरी भए नि अगाडि बढाउनुपर्छ, म अगाडि बढ्छु भनेर चाहिँ त्यो काम गर्दै गर्दै जाँदा म सिलाउन पनि
पहिला चाहिँ अरूको कट पिसहरू गरेर यहाँले गर्नुभएको होइन, अनि अहिले चाहिँ यहाँले के के उत्पादन गर्दै आइरहनु भएको छ?
कहाँ हजुर। अहिले त्यही काम सिक्दै गइसकेपछि मैले अहिले ढाकाको सलहरू छ, ढाकाको रुमाल छ, ढाकाको बच्चाको चोलोबटुहरू छ, पेटीकोट छ, वान पिसहरू छ, अहिले बजारमा चलिराखेको अलादिनहरू छ, अनि यो थाई गाउनहरू हुन्छ होइन, टी सर्टहरू छ, आइटमहरू सबै म आफै उत्पादन गरिराखेको छु।
अनि यसको बजारीकरण कसरी गरिरहनु भएको छ?
बजारीकरण चाहिँ अहिले मेरो पोखरामै छ। पोखरादेखि बुटोलसम्म पनि दियो, नारायणघाट, बुटोल, हेटौँडा, बागलुङ, बेनी, कुस्मा बजार सबैतिर भइरहेको थियो, गइरहेको छ।
अनि अरूलाई पनि रोजगार दिनुभएको छ कि तपाईँ एक्लै गरिरहनु भएको छ अहिले?
होइन, मेरो घरमै मेसिनहरू मैले 12वटा मेसिन राखेर चाहिँ 12-14 जनालाई चाहिँ घरमै रोजगार दिएको छु। र अनि मेरो घर घरमा जुन बच्चाहरूसँगै आउन नपाउने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले घर घरमा लगेर मेरो 30-35 जना दिदीबहिनीहरूले चाहिँ सिलाइराख्नु भएको छ, रोजगार दिइराखेको छु।
हजुर। अहिले 30-35 जनालाई रोजगार दिनुभएको छ। उत्पादन भएको सामग्रीको बजार व्यवस्थापनमा केही चुनौती छ?
चुनौती त धेरै गाह्रो छ नि। कोही ठाउँमा सामान दिएर रेट मिल्दैन, कोही ठाउँमा दिइसकेपछि पैसा उठाउन सकिँदैन, कोही ठाउँमा तेरो सामान राम्रो छ भनिदिनुहुन्छ, कोही ठाउँमा नराम्रो छ भनिदिनुहुन्छ, कोहीलाई साइज ठुलो चाहिन्छ, कोहीलाई सानो चाहिन्छ, अनि कम्पिटिसन धेरै छ बजारमा। सामान बनाउन सजिलो, बनाउन उति नै गाह्रो छ, तर त्योभन्दा बेच्न झन् गाह्रो छ कि।
म रजनी हाम्रो सन्तोषीजीसँग फर्कन चाहे। अहिले विदेश पनि निर्यात हुन्छ भनेर भन्नुभएको छ होइन? विशेष गरी के के यहाँले उत्पादन गर्नुहुन्छ र निर्यात गर्न बजारीकरणको के कस्ता समस्या र चुनौतीहरू चाहिँ यहाँले भोग्नुभएको छ?
मेरो चाहिँ उत्पादन भनेको मैले बजारबाट सेतो रङको धागो ल्याउँछु र त्यस्तो धागोलाई मैले रङ लगाउँछु। अनि रङ लगाइसकेपछि हाम्रो हाते तानबाट मैले कपडा तयार गर्छु र त्यसबाट मैले अहिले त ब्यागहरू मात्रै उत्पादन गरेको छु। तर मेरो ग्राहकहरूले अर्डर दिनुभयो भने उहाँहरूले जे जे अर्डर दिनुभयो त्यही नै गर्छु। जस्तो वान पिस भयो, बेड कभरहरू भयो, पिलो कभरहरू, कुसन कभरहरू त्यो गर्छु मैले। र मेरो चाहिँ व्यापार चाहिँ मैले आफ्नै घरको एउटा सटरमा गरेको छु। अनि त्यसपछि वेबसाइट खोलेको छु, अनि वाट्सएप अनि इन्स्टाग्राम र फेसबुक मार्फत चाहिँ त्यसलाई चाहिँ छोराले हेरेका छन्। बाहिर चाहिँ निर्यातको जिम्मा चाहिँ सबै छोराले हेरेका छन्।
बजारको व्यवस्थापनको पार्टलाई चाहिँ प्रविधिसँग पनि जोडेर डिजिटल मार्केटिङ पनि गर्नुभएको छ।
हजुर, डिजिटल मार्केट पनि गरेको छु। डिजिटल मार्केट मेरो सबै छोराले हेरिदिन्छन्, मलाई त्यति आउँदा पनि आउँदैन, हल्का मैले सिक्दैछु। त्यसपछि मैले चाहिँ अहिले आफ्नै घरको एउटा सटरमा चाहिँ गरेको छु, व्यवसाय गरेको छु।
मासिक कमाइलाई चाहिँ कसरी भन्न मिल्छ, कसरी गरिराख्नु भएको छ, कमाइ कति हुन्छ?
अब मासिक कमाइ भनेर यस्तो छ, अब हाम्रो चाहिँ यो पर्यटक एरियाको व्यापार भएको हुनाले मासिक कमाइ यति नै हुन्छ भन्ने हुँदैन। सिजनको बेलामा धेरै हुन्छ, अब अफ सिजनको बेलामा कहिलेकाहीँ बुङ्ने पनि हुँदैन। एभरेजमा मैले चाहिँ त्यही 40-50 हजार चाहिँ त्यो चाहिँ मैले चाहिँ बचत गर्न सक्छु।
उद्यमशीलतामा लाग्नु अगाडिको पम्फा थापा र उद्यमशीलतामा लागिसकेपछिको पम्फा थापामा तपाईँले आफूले आफूलाई के कस्तो परिवर्तन पाउनुभयो?
धेरै फरक छ नि हजुर। उद्योग व्यवसाय गर्नुभन्दा अगाडिको पम्फा थापा त बिहा गर्नुभन्दा अगाडि बुवाको नामले चिनिन्थे, बिहापछि चाहिँ श्रीमानको नामले चिनिन्थे कि। तर अहिले मलाई श्रीमानको नाम र मेरो बुवाको नाम लिनु पर्दैन कि। म जुनसुकै ठाउँमा गए पनि छाती फुलाएर भन्न सक्छु, म सन्तोषी माता हस्तकला उद्योगको सञ्चालक पम्फा थापा भन्न सक्छु कि। त्यो चाहिँ मैले एकदमै ठुलो पाएको परिवर्तन त्यो नै हो।
तपाईँको आफ्नै आइडेन्टिटी बनेको छ, पहिचान बनेको छ।
मेरो आफ्नै परिचय बनेको छ हजुर, त्यति नै हो।
आज धेरै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ होइन, उहाँहरूलाई यो तीजको अवसरसँगै हामीले एउटा उद्यमशीलतालाई जोडेर यो संवाद कार्यक्रम गरिरहेका छौँ। यहाँ पनि एउटा सङ्घर्ष गरेर आज एउटा उद्यमी महिलाको पहिचान बनाउन सफल हुनुभएको छ होइन। उद्यमशीलतामा आउन चाहने दिदीबहिनीहरूलाई चाहिँ यहाँको कस्तो सुझाव छ?
उद्यमशीलतामा आउने दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सुरुको दिनमा कति पनि नआत्तिनुहोस्। मैले सुरुको दिनमा जस्तो मैले कति दुःख गरेको छु भन्ने कुरा यहाँ खरियाको समूहको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ। मैले के गरिनँ, मसँग चाहिँ एउटा तान बुन्ने नलेज मात्रै थियो। मैले त तान बुन्न मात्रै जाने, सबै कुरो जाने भनेर मैले उद्योग दर्ता गरेँ। तर त्यसको पछाडि के के गर्नुपर्ने रहेछ भन्ने कुरा त धागो रङ्ग्याउनु पर्ने रहेछ। धागो रङ्ग्याउँदाखेरि तपाईँको केमिकल र कलर चाहिँ तपाईँको ग्राम ग्राम मिलेन भने सबै जाँदो रहेछ त्यो यावत चिजहरू। अनि दक्ष प्राविधिकहरू सुरुको बेलामा हामीले असाध्यै महँगो तिर्नुपर्ने, भर्खरै उद्योग खोलेको बेलामा त्यो सम्भव नहुने। त्यसले गर्दा मैले के गरेँ भने पहिलो लट धागो कलर गर्दा एकजना बहिनीलाई लिएर आएँ, दोस्रो तेस्रो लट के अहिलेको दिनसम्म पनि मैले कलर गर्ने मान्छे राख्न सकेको छैन, म आफै कलर गर्छु। अब त्यो फेरि कलर गर्न फेरि सजिलो होला भन्ने लाग्छ होला हजुरहरूलाई। 200-300 लिटरको फलामको ड्रम हुन्छ, त्यसमा हामीले पानी उमाल्नुपर्छ, आगोमा एकदम उमाल्नुपर्छ। त्यसमा चाहिँ टेम्परेचर नाप्नुपर्छ, हामीले थर्मोमिटरले नाप्नुपर्छ, नापेर धागो कलर गर्नुपर्छ। त्यो कलर गरेको धागोलाई एक मिनट कि सेकेन्ड पनि तलमाथि भयो भने धागोको भनेको कलर आउँदैन है। त्यसले गर्दा दुःख चाहिँ गर्न एकदम आँट, एकदम मुटु, पैसा त चाहिन्छ चाहिन्छ उद्योग गर्दा, धैर्यता अनि परिश्रम गर्ने, एकदम आफ्नोमा परिश्रम गर्न पनि सक्नुपर्छ कि। मैले त अहिले उद्योग 2073 सालमा उद्योग खोलेको हो। मैले आराम गरेको भनेको जम्मा एक वर्ष भयो। मैले दोकानमा स्टाफ राखेको छु, उहाँले हेरिदिनुहुन्छ सबै कुरा। मैले स्टाफ दोकान पनि आफै हेर्ने, दोकानमा बसेर कपडा पनि कटिङ आफै हेर्ने, फिनिसिङ आफै गर्थेँ, अनि तानको डिजाइन आफै गर्थेँ, धागो कलर आफै गर्थेँ। म त सुत्दा त सुरुको दिनमा त 12 बजे सुतेर 3 बजे उठ्थेँ, त्यस्तो गर्थेँ मैले।
यहाँको विदेश निर्यात पनि हुन्छ उत्पादन, कुन कुन देशमा जाने भएको छ अहिले?
मेरो चाहिँ अहिले नेदरल्यान्डमा लैजानुहुन्छ र त्यसपछि बेल्जियमको एउटा स्कुल छ, उहाँले स्कुलको लागि लैदिनुहुन्छ। नेदरल्यान्डको चाहिँ उहाँहरूले चाहिँ अनलाइन मार्फत व्यापार गर्नुहुन्छ। अब उहाँ मेरो पनि यस्तो भयो, कोभिडको बेला व्यापार एकदमै नभएको बेला नेदरल्यान्ड सामान पठाउँदाखेरि मैले आफ्नो लोगो राख्दिनँ, उहाँहरूले चाहिँ लोगो दिनुहुन्छ र उहाँहरूको लोगो राखेर लालु भन्ने एउटा उहाँहरूले लोगो दिनुभएको छ। सबै उत्पादन मेरो छ र चाहिँ लालु भन्ने उत्पादन लोगो राखेर उहाँहरूलाई मैले त्यसरी उत्पादन आफ्नो सामान दिइराखेको छु।
म काशी गुरुङतिर फर्कन चाहन्छु। कतिजनाले चाहिँ रोजगार पनि खोजिरहनु भएको छ होइन? अब यहाँले एउटा मकैबाट नै विभिन्न परिकारहरू बनाएर स्वदेश मात्र नभइकन विदेश पनि निर्यात गर्नुभएको छ। दिदीबहिनीलाई उद्यमी बन्नका लागि यहाँले कसरी प्रेरित गर्नुहुन्छ?
मलाई चाहिँ म आफू उद्यमी एकदमै इच्छा, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै यहाँहरू पनि इच्छा हुनु पर्यो। एउटा कुरा सबैभन्दा पहिला इच्छा भयो भने त हुने हो होइन। र उद्यमी हुनलाई ठुलो रकम पनि नचाहिँदो रहेछ। म आफूबाट चाहिँ सुरु गरेको कुरा पनि हो र यहाँ हाम्रो हस्तकलाको म्याडमले पनि भनिसक्नु भएको छ। यहाँहरू यहाँ हामीसँग यो दैनिक जीवनयापन गर्ने जति पनि छ, हामीले खानेदेखि लिएर लगाउनेदेखिसम्म, सुत्नेसम्म, उठेदेखिको सुत्ने बेलासम्मको जुन हामीले सामानहरू प्रयोग गर्छौँ, खानेकुरा, लगाउने कुरा र सबै कुरा, यो सबै कुरा चाहिँ हामीले तपाईँको कुन इच्छा छ, कुनमा इच्छा, त्यसमा चाहिँ तपाईँको इच्छा पनि चाहियो, तपाईँको सिप पनि चाहियो र बजार सबै कुरा बुझेर तपाईँले गर्न सक्नुहुन्छ। र म चाहिँ ठुलो रकम चाहिँदैन र मलाई खाना पुग्छ, लाउन पुग्छ, मेरो घर परिवार, मेरो श्रीमानले, मेरो छोराले कमाएको छ, म केही दुःख गर्नु पर्दैन भन्नेले व्यवसाय गर्ने हो जस्तो लाग्छ है मलाई। केही गर्न तपाईँको आर्थिक स्थिति पनि केही तरलता हुनु पर्यो, किनभने भोलि हामीले सामान चाहिँ र मेटेरियलकै कुरा गर्दा भर्खरै दिदीले भनिसक्नुभयो, हामी र मेटेरियल थप्नुपर्ने हुन्छ, तपाईँको भोलि व्यवसाय गर्दै जाँदा कर्मचारी थप्नुपर्ने हुन्छ, गोदाम गर्नुपर्ने हुन्छ, यी सबै कुराहरू थप्नु पर्दा हामीसँग तरलता पनि थप्दै जानुपर्ने हुन्छ। र यहाँहरू सबैजनाले रोजगार दिन चाहिँ लाग्नुहोला। ठुलो व्यवसाय गर्नु पर्दैन, एउटा कोठामा उत्पादन गरेको जुन खानेकुरा या लगाउने कुरा तपाईँको एउटा कोठाबाट सुरु गरेर संसारभरि लान सक्ने चाहिँ अहिलेको यो जुन डिजिटल मार्केट र मिडियाले गरिराख्नु भएको छ, यसमा चाहिँ म यहाँहरू सबैजनाले आफ्नो उत्पादन यो रेडियो जननीको पहिलो आवाज उद्यमशीलताको लागि, उद्यमशीलतामा लागेपछि बल्ल हामी चाहिँ दोस्रो आवाज स्वतन्त्रको लागि भन्ने आवाज सफल हुन्छ होला जस्तो लाग्छ। र महिला अधिकार खोजिराख्दा हामी अधिकार खोज्नु पर्दैन जस्तो पनि लाग्छ है। हामी स्वतन्त्र, हाम्रो हातमा केही आर्थिक सबल भयो भने हामी चाहिँ कहीँबाट हामी दबाब हुँदैन, हामी अधिकार खोज्नु पर्दैन पनि मलाई लाग्छ।
म रजनी चापागाईतर्फ फर्कन चाहेँ। यहाँले यो व्यवसाय सुरु गर्दै गर्दा तपाईँलाई असाध्यै धेरै आनन्द लागेको पल होइन, ओहो मैले राम्रो व्यवसाय रोजेछु भन्ने खालको त्यस्तो अनुभवहरू केही छ?
एकदम छ, किनभने म एउटा सिलाउनै नजानेको मान्छेले अहिले यत्रो धेरैजनालाई रोजगार दिएर घर घरमा एक मेरो आफ्नै घरमा 12-13 जनालाई रोजगार दिएछु। दोस्रो आफ्नो आफ्नो घरमा बसेर बच्चा बच्ची हेरेर परिवार हेरेर त्यो काम ल्याएर मलाई दिँदा उहाँहरू पनि यति सन्तुष्ट हुनुहुन्छ, म पनि सन्तुष्ट छु। कतिपय भाइहरू विदेश हुनुहुन्छ, दिदी हजुरले चाहिँ हाम्रो परिवार भुलेर जाने, अनावश्यक कुराहरू गरेर जाने समयलाई तपाईँले कति बचत गरिदिनु भयो। यो समयमा मेरो श्रीमतीहरूले घर खर्च चलाइराखेका छन् हजुरले दिएको रोजगारले, हामी एकदम खुसी छौँ, हजुर हाम्रो भगवान् हो भनेर पनि भन्नुहुन्छ। त्योभन्दा मलाई एकदम खुसी लाग्छ। म मात्रै होइन कि उनीहरूलाई खुसी राख्दाखेरि उनीहरू खुसी भएको देख्दा म धेरै आनन्दित, धेरै खुसी छु।
अनि अहिले उद्यमशीलतालाई सरकार राज्यको नीति होइन कस्तो पाउनु भएको छ, कतिको सहयोग लिनुभएको छ?
सहयोग त अब छैन, दिए छैन।
लिनु भएको छैन, आफै गरिराख्नु भएको छ। काशी दिदीसँग त्यस्तो अनुभव छ, सरकारले दिएको जुन उद्यमशीलताका लागि गरेको अनुदानहरू लिएर काम गरेको अनुभव छ?
मसँग छ, तपाईँ गर्नुहोस् हामी सहयोग गर्छौँ भन्ने जुन सरकारी निकाय स्थानीय सरकार छ, कुनै नीतिहरू चाहिँ अब गाह्रो नै छ। मैले चाहिँ सरकारी निकायबाट पनि सहयोग लिएर आएको छु, सामाजिक विकास मन्त्रालयबाट र कृषि मन्त्रालयबाट चाहिँ मैले सहयोग लिएर आएको, के भन्छ अनुदान पनि लिएर आएको छु। यसमा म एकदमै धन्यवाद दिन्छु। तर पनि
कतिपय दिदीबहिनीहरूलाई चाहिँ यो लोन कसरी लिइन्छ, के छ प्रक्रिया भन्ने थाहा नहुन पनि सक्छ को अध्यक्ष भएर पनि काम गरिसकेको अनुभव र धेरै महिला उद्यमीहरूसँग जोडिएको अनुभवका हिसाबले पनि त्यो के अरे अनुदान होइन, उद्यमी बन्नका लागि चाहिँ राज्यको नीति कस्तो छ त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
राज्यले या ब्याङ्क वित्तीयले जसले पनि पहिला गर्नुहोस्, पहिला ट्रान्जेक्सन देखाउनुहोस्, त्यसपछि आउनुहोस्। त्यो चाहिँ पहिला तपाईँ काम गर्नुहोस् र ब्याङ्कले पनि पहिला तपाईँ चाहिँ ट्रान्जेक्सन देखाउनुहोस् अनि आउनुहोस् भन्ने कुरा चाहिँ यो अलिकति नमिल्या हो कि जस्तो पनि लाग्छ। र सरकारले जुन अनुदानको कुराहरू दिइराख्नु भएको छ त्यो अनुदान चाहिँ ठ्याक्कै एक वर्ष लाग्छ। यो एउटा मासु देखाएर एउटा हाम्रो खानेकुरा देखाएर आऊ आऊ भने जस्तो गर्नुहुन्छ, यसमा चाहिँ एकदमै आपत्ति लाग्छ मलाई। महिला उद्यमी सङ्घ कास्की जिल्लामा अध्यक्ष भइराख्दा महिला उद्यमीका जुन बिना धितो लोनको कुरा आयो, हामी महिलाहरू जम्मा 15 लाखमा सीमित गरायो। 15 लाखको महिलाहरू यहाँ सबैजना 15 लाखकै व्यवसाय त छैन होला। यसमा हामी दायर जस्तै हाम्रो भर्खरै हामीले प्रमुख अतिथिको एउटा मायाको चिनो भनिराख्दा टोपी लिएर आउनु भएको छ। हामी सोचमा पनि बढाउनुपर्छ। प्रमुख अतिथि भन्दैमा पुरुषै आउनुपर्छ भने हाम्रो सोच चाहिँ अलिकति पुरुषै हो कि भन्ने सोच भइरहेको छ। यसमा हामी टोपी पनि लिएर आएका छौँ। हामीबाटै सोच बदलौँ र सरकारी निकायबाट लोन तपाईँको अनुदान दिनलाई लिनलाई झोला बोकेर हिँड्नुपर्छ। आफ्नो व्यवसाय चाहिँ ठ्याक्कै 6-7 महिना चाहिँ लस हुन्छ। यो सरकारी निकायको चाहिँ एकदमै इजी लोन इजी अनुदान चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद यहाँको अनुभवका लागि। र अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा महिला दिदीबहिनीहरू सबैजनालाई अघि नै मैले भनिहाल्यो, काशी गुरुङ महिला उद्यमी सङ्घ काशी गुरुङ भने जस्तै यहाँहरू पनि एउटा उद्यमी बन्नुहोस्, रोजगार दिनुहोस्, तपाईँ आफ्नै नामबाट चिनाउनुहोस् र तपाईँको एउटा सामान म चाहिँ पोखरामा बसिराख्दा मेरो सामान युके पुगिसकेका हुन्छु। यसै गरी यहाँहरूले उत्पादन गरेको खानेकुरा, उत्पादन गरेको लत्ता कपडा हामी सबैले लगाउन पाऊँ। Made in Pokhara, made in नेपालतिर हामी चाहिँ लागौँ। यही शुभकामना दिँदै हरितालिका तीज 2081 को पनि यहाँहरू सम्पूर्णलाई म शुभकामना दिँदै रेडियो जननीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र रजनीजी, तपाईँको अनुभवमा यो भन्नै पर्ने थियो, मेरो उद्यमशील यात्रामा मैले यो चाहिँ छुटाउन हुन्न भन्ने कुरासँगै हाम्रो यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ काम सानो ठुलो भनेर चाहिँ नछुटाउनु होला। सानोबाट सुरुवात गरेर चाहिँ म सानोबाटै सिक्ने हो, सानोबाटै सुरुवात गर्ने हो, यो कामले मलाई कसैले छि भन्छ कि मलाई नराम्रो सोच्छ कि भन्ने नसोच्नु होला। सानोबाट सुरुवात गरेर दिदीबहिनी साथीहरूको सल्लाह लिएर नै अगाडि बढ्दै जानु होला। किनभने मैले पनि सानोबाटै सुरुवात गरेर विदेशमा भएको श्रीमानलाई चाहिँ स्वदेशमा ल्याएर तपाईँको यहीँ व्यवसाय गर्दा गर्दै त्यही व्यवसायले घडेरी घर बनाएर म आफ्नो अहिले मेरो आफ्नै घरमा यत्रो 12-13 जना स्टाफहरू राखेर म आफ्नै घरमा पसल चलाएर र घर घरमा काम गर्ने बहिनीहरू दिदीबहिनीहरूलाई चाहिँ रोजगार दिँदाखेरि एकदम खुसी आनन्दित छु। गर्न मैले मनबाट सोचेँ भने गर्न सकिँदो रहेछ भन्ने चाहिँ एकदम खुसी मन भित्रैबाट खोल्नुहोस्, गर्न सकिँदो रहेछ। लकडाउनको बेलामा पनि तपाईँहरूको मैले सिलाउने बहिनीहरूलाई कसैलाई खाली राखिनँ, किनकि एक ठाउँबाट खाइराखेको दुधलाई पनि मैले छोडेर हेम्जाबाट आउने दुधको गाडी थियो कि त्यो गाडीमा चाहिँ मैले एक दुईचोटि सामान पठाउनु भयो बहिनीहरूले। अनि मैले यसो सोचेँ, यो भाइको त मैले त्यसै खानु हुँदैन, यो पनि एउटा उसको पनि एउटा परिश्रम छ अनि भनी सोचेर मैले भाइ भने हजुर दुध के कति छ, बढी छ कि थोरै छ? छ दिदी भने। त्यसो भए मलाई पनि 1 लिटर दुध तपाईँले झारिदिनु भोलिबाट भने। अनि तपाईँले खाइराखेको ठाउँ ठिक छ, तपाईँ झारिदिनु न, खाइराखेको ठाउँ म मिलाउँछु भने। यताकोलाई चाहिँ अहिले रोकिदिनुहोस् है भने मैले ट्याक्सी चोकबाट दुध खान्थेँ, उहाँकोबाट दुध झारिदिएपछि त्यो भाइलाई चाहिँ मैले सामान लान पठाउन ल्याउन चाहिँ मलाई सहज हुन्छ, ऊ पनि खुसी हुन्छ भनेर चाहिँ मैले त्यो तरिका मिलाएर हेम्जाको 9-10 जना बहिनीहरूलाई मैले रेगुलर त्यो बेलामा चाहिँ बच्चाको चोलो भोटो अति आवश्यक भयो कि लकडाउनको बेलामा, जुन कि हस्पिटलमा त जसै चाहिने, उहाँहरूले चाहिँ त्यो पठाएर मैले त्यसरी दुधको गाडीमा समेत सामान मगाएर रातिको 4 बजे मेरोमा सामान लिन जानुभयो, चोलो भोटो र फलाटिपको टाढाहरू चाहिँ कि त्यो त अति आवश्यक कुरा पऱ्यो नि। अनि उहाँहरू त्यसरी गइसक्यो, मैले त्यो दुधको गाडीमा चाहिँ 1.5 महिना 2 महिनासम्म मैले दुध खाएर सामान लाने ल्याउने गरेर बहिनीहरूको चुलो पनि बालेर मेरो चुलो पनि म एकदम त्यो बेलामा त्यसरी व्यवहार गर्न पाउँदा मेरो तरिका, मेरो आइडिया जे जति सकेँ त्यसमा एकदम खुसी लागेको छ। उहाँहरूको चुलो बल्दा पनि उहाँहरूको श्रीमान, उहाँहरूको परिवार पनि एकदम खुसी हुनुभयो कि। विदेशबाट समेत मलाई फोन गरेर भन्नुभयो कि यस्तो बेलामा समेत हामी यहाँ विदेशमा भएको काम नपाएर बस्नु परेछ, तपाईँ नेपालमा महिला भएर यत्रो रोजगार दिनुभयो हाम्रो परिवारलाई, हजुरलाई धेरै धेरै धन्यवाद छ दिदी भन्दाखेरि एकदम खुसीको आँसु पनि आयो कि मलाई।
र तपाईँले रोजगार दिनुभयो। हस्
मैले गर्न सकेको सफलता यही नै रहेछ। धन मात्रै कमाउनु होइन, नाम कमाउनु हो। अहिले मैले चाहिँ रक्षा चम्का स्टोर्स भनेर पसलको नाम सुरुमा दर्ता गरेँ, तर मिसिन चलाउन सकुला नसकुला मलाई थाहा थिएन। गर्दै जाँदा मैले मिसिनहरू गर्दै जोड्दै गएँ। उद्योग बनाएको छु, तर उद्योग दर्ता नभए पनि मेरो पोखरा बगर सिमपानी 1 कस्केरी मार्गमा चाहिँ मेरो घरमै मेरो गार्मेन्ट चलिरहेको छ। त्यहाँ दिदीबहिनीहरूलाई कसैलाई सिक्नको आवश्यक छ, कसैलाई रोजगारको आवश्यक छ भने मसँग आउनुहोला, सम्पर्क गर्नुहोला। मेरो त्यो सिमपानी चोकबाट कस्केरी मार्ग भनेको छ, 20 नम्बर घरमा छ, त्यहाँ आउनुभयो भने म सिकाउन तयार पनि छु, रोजगार दिन पनि तयार छु, हजुरहरू दिदीबहिनीहरूलाई सल्लाह दिन पनि तयार छु। किनकि सानोबाट सुरुवात गर्नुहोस्। मैले पहिला झोलामा सामान बोकेर लिएर हिँडेँ, पछि हिँड्दा हिँड्दै स्कुटरमा लिएर हिँडेँ। अहिले मेरो स्कुटर अगाडि सामान भएन भने मैले के बिर्सेँ के बिर्सेँ जस्तो लाग्छ कि, किन मलाई केही सामानले मलाई स्कुटर चढाएको, घर बनाएर आज म हजुरहरूको अगाडि यसरी उद्यमशील महिला भनेर बोल्न सक्ने सक्षम भएको चाहिँ मेरो त्यही कामले हो कि। त्यो हजुरहरू पनि यसरी अगाडि बढेर अगाडि बढ्नुहोस्, गर्न सकिन्छ। दिदीबहिनीको साथ लिनुहोस्, श्रीमानको मात्रै भर नपर्नुहोस्। मेरो परिवार, छोराछोरी, मेरो श्रीमान सबैले साथ सपोर्ट दिएर अहिले रजनी चापागाई सिमपानी गार्मेन्ट भन्दाखेरि चाहिँ सबै उद्यमीहरू, व्यवसायहरू, म कपडा व्यवसायमा पनि एकदम धेरै 8 वर्षसम्म त्यहाँ कपडा व्यवसाय एसोसिएसनमा कार्य समितिमा बसेर काम गरेँ। अहिले थोक व्यवसायमा पनि छु। आमा समूहमा सबैतिर चिनिन, मलाई चिनाएको चाहिँ मेरो यही उद्योग, यही व्यवसायले चिनाएको।
हस्
हजुरहरू पनि यसरी नै चिनिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँको अनुभव हामीले सुन्यौँ र अन्तमा हाम्रा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म दिदीबहिनीहरूलाई म फलानाको छोरी, फलानाको श्रीमती, फलानाको बुहारी, मेरो बाजेको यति छ, मेरो श्रीमानको यति छ भन्ने जुन हजुरहरूको मानसिकता छ भने त्यसलाई छोडिदिनुहोस्। तपाईँको श्रीमानले तपाईँलाई 1 लाख रुपियाँ दिनुभयो भनेर तपाईँले 1000 कमाउनु भयो भने तपाईँको आफ्नो कमाइले झिक्छ। त्यसले गर्दाखेरि यो भ्रमलाई छोडिदिनु होला। र भड्किलो पहिरन, भड्किलो जीवन नजिकन साधारण जीवन जिउनु भयो भने आफूलाई पनि राम्रो र परिवार सबै, राष्ट्र, समाज सबैलाई राम्रो हुन्छ भन्ने यही नै सन्देश दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु तिनैजना हाम्रा महिला उद्यमीहरूलाई। हामीसँग समयको अभाव भयो, तसर्थ हामीले अझ धेरै कुरा उहाँहरूका सुन्नबाट वञ्चित भएका छौँ। यद्यपि उहाँहरूले जे जस्ता कुरा राख्नुभएको छ एकदमै प्रेरणादायी छ। हिजो उल्टो मेसिन चलाउने मान्छेले आज 30-35 जनालाई रोजगार दिएर वैदेशिक रोजगारमा भएको श्रीमानलाई घर फर्काउन सफल हुनुभएको छ। 20 केजी मकैबाट आज स्वदेश र विदेशमा निर्यात गरेर दर्जनौलाई रोजगार दिन सफल हुनुभएको छ। त्यसै गरी आफ्नो छोरा छोरीदेखि लिएर सबैजनालाई र अन्य महिलाहरूलाई पनि रोजगार दिएर जुन खालको एउटा हस्तकला उद्योग स्थापना गर्नुभएको छ, त्यसले एउटा आफ्नो आइडेन्टिटी, हिजो एउटा पम्फा थापा अरू कसैको श्रीमती थियो, छोराछोरीको आमा थियो भने आज पम्फा थापा महिला उद्यमी भएको छ, रजनी चापागाई महिला उद्यमी भएको छ, काशी गुरुङ महिला उद्यमी भएको छ र समाजमा छुट्टै खालको नाम, इज्जत र उद्यमशील यात्रामा आफ्नो परिचय बनाउन सफल हुनुभएको छ। तिनजनालाई नै म जोरदार तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छु र आजको यो तीज संवाद कार्यक्रमको यो सेसनलाई यहीँ अन्त्य गर्दै म पुनः हाम्रो जुन औपचारिक कार्यक्रम चलिरहेको थियो त्यसलाई नै म निरन्तरता दिन चाहन्छु। यसलाई चाहिँ एउटा राज्यको तर्फबाट प्रदेशको नीति कस्तो छ, उद्यमशीलतामा लाग्ने महिलाहरूका लागि राज्यले के कस्ता कार्यक्रमहरू ल्याएको छ, अहिले सुनिरहेका कुराहरूलाई पनि सम्बोधन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो तीजमा हामीले हरेक वर्ष एकजनालाई सम्मान पनि गर्दै आइरहेका छौँ। मैले आजका हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्वको बारेमा यहाँलाई अगाडि नै मैले जानकारी गराइसकेको थिएँ। सङ्घीयता कार्यान्वयन भएसँगै एउटा हामीले हातमा गन्न मिल्ने नेतृत्वमा पुगेका महिलाहरू मध्येको एक हुनुहुन्छ। सुर्खेतमा जन्मिएर एउटा राज्यको उच्च तहमा, नीति निर्माण तहमा पुग्नु भएको छ। हामी सबैका लागि एउटा गर्वको विषय पनि हो र गण्डकी प्रदेशको पहिलो प्रमुख मुख्य सचिवको रूपमा हामीले पाएका छौँ।
प्रदेशको विकास र प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। तसर्थ हामीले आज यो अवसरमा उहाँलाई जननी तीज सम्मान 2081बाट सम्मान गर्न गइरहेका छौँ। म उहाँलाई सम्मान गरिदिनु हुनका लागि म रेडियो जननी 90.6 का सञ्चालक हाम्रो लक्ष्मी मल्ल, त्यसै गरी भर्खरै मात्रै आउनुभएको छ जुना पन्तज्यू, स्वस्ति भट्टराई र हाम्रो रेडियोका अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रेडियो जननी 90.6 ले हरितालिका तीज 2081 को पावन अवसरमा गण्डकी प्रदेशको पहिलो महिला प्रमुख सचिवको रूपमा रहेर गण्डकी प्रदेशको विकास, प्रगति र महिला सशक्तिकरणमा पुर्याउनु भएको अतुलनीय योगदानको सम्मान गर्दै जननी सम्मान 2081 द्वारा सम्मान गर्दछ। जननी परिवार यहाँको उज्जवल भविष्य, सफलता र समृद्धिको कामना गर्दछ। कृपया सम्पूर्णले जोरदार ताली बजाउनुहोला। हिरा भट्टराई अध्यक्ष जमुना वर्षा शर्मा कार्यक्रम संयोजक।
रेडियो जननीका संस्थापक अध्यक्षज्यू, मञ्चमा रहनुभएका अतिथिज्यूहरू, त्यस्तै गरेर वक्ताको रूपमा रहनुभएका उद्यमी महिला दिदीबहिनीहरू र आजको यस तीज कार्यक्रममा तीज मनाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू तथा दाजुभाइहरू पनि हुनुहुन्छ र सबैमा आउँदै गरेको हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मलाई आज यस सम्मानको काबिल सम्झनु भएकोमा र सम्मान गर्नुभएकोमा रेडियो जननीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त उहाँहरूले मलाई अलि अगाडि पनि अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सम्मान गर्ने भनेर त्यतिखेर पनि मसँग समय माग्नु भएको थियो। त्यतिखेर मलाई कारणवश पोखरा बाहिर जानु परेको कारणले गर्दा म त्यो कार्यक्रममा उपस्थित हुन सकिनँ। तर आज यस तीजको कार्यक्रम मनाइरहँदा मलाई सम्मान गर्नुभएको छ। यस सम्मानको काबिल सम्झिनु भएको छ। यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तीजलाई फरक ढङ्गबाट मनाउने सन्दर्भमा आज तीज संवाद उद्यमीका कुरा भन्ने विषय राखेर कार्यक्रम सञ्चालन गर्नुभयो। यसको लागि पनि मलाई धेरै खुसी लागेको छ। हामी उद्यमी महिलाहरू जो एउटा सानो घरेलु महिलाको रूपमा रहनुभएको अथवा आफ्नो घरभित्रै सीमित रहेको महिला जसले आफ्नो क्षमता पहिचान गरेर आफैले एउटा उद्यमशीलता विकास गरेर एउटा उद्यमी महिलाको रूपमा पहिचान बनाउन सफल हुनुहुने तीनजना उद्यमी महिलाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र उहाँको उज्जवल भविष्यको पनि शुभकामना दिन चाहन्छु। मलाई तीज भन्ने बित्तिकै हामीले परापूर्वका कुराहरू गर्छौँ, कसरी तीजको परम्परा आयो, किन तीज मनाइन्छ भन्ने कुराहरू हामीले भन्ने गर्छौँ। हामीले भनिरहँदाखेरि तीज एउटा खानपिन गर्ने, दर खाएर रमाइलो गर्ने, नाच्ने गाउने हो, अनि त्यसै गरेर गहना लगाउने, नयाँ लुगा लगाउने हो भन्ने कुरा चाहिँ हामी सबैको दिमागमा आउँछ। हुन पनि हो, हामी तीजलाई फरक ढङ्गबाट मनाउने गर्छौँ। संसारमा कतै अन्य देशहरूमा यसरी तीज मनाइँदैन। नेपाल, त्यसमा पनि हिन्दू महिलाहरूले विशेष गरेर तीजलाई एउटा फरक ढङ्गबाट पर्वको रूपमा मनाउने गर्दछौँ, गरिन्छ। र अहिले नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ तीजलाई चाहिँ आफ्नो संस्कृति जगेर्ना गर्ने उद्देश्यका साथ तीज, दसैँ, तिहार सबै पर्वहरूलाई उत्तिकै महत्त्वका साथ मनाउने गरेको हामीले पाउँछौँ। हामी नेपालीहरू संस्कृतिमा धेरै धनी छौँ। हाम्रा समुदायहरू धेरै छौँ, जात जाति भाषा संस्कृति हाम्रो फरक फरक छ, धेरै छ, विविधता छ। तैपनि हामीले आफ्नो संस्कृति जोगाएर संसारमा फरक पहिचान बनाउनको लागि हाम्रो परापूर्वकालदेखि हामीले मनाउँदै आइरहेका हाम्रा रीतिरिवाजहरू, परम्परा, चालचलनहरूलाई
हामीले जोगाइराख्नुपर्ने हाम्रो कर्तव्य पनि हो। हाम्रा जेनेरेसनहरूलाई, हामी पछिका पुस्ताहरूलाई के हो त हाम्रो तीज के हो, दसैँ के हो, तिहार के हो, कसरी मनाइन्थ्यो, किन मनाइयो, के हो यसको महत्त्व भन्ने जस्ता विषयहरू हामी पुस्ता हस्तान्तरण गर्दै अगाडि बढ्नुपर्छ। त्यसकारण तीजको आफ्नै अस्तित्व महत्त्व छ, यसको छुट्टै अस्तित्व छ। जस्तै हामी तीज भन्ने बित्तिकै यसको विशेष गरेर यसलाई धार्मिक पहिचान भएको, यसको सांस्कृतिक महत्त्व, सामाजिक महत्त्व भएको पर्वको रूपमा हामी लिन्छौँ। अब परम्परागत रूपमा मनाउँदाखेरि अब भन्दाखेरि हाम्रो हजुरआमाको पालामा हाम्रा पहिला तीज मनाउँदाखेरि त्यो बिहे गरेर गइसकेपछि, घर परिवार माइती छोडेर गइसकेपछि, घर परिवार नयाँ ठाउँमा गइसकेपछि त्यहाँको प्रचलन, त्यहाँको रीतिरिवाज, त्यहाँको संस्कृतिलाई अँगाल्नको लागि समय लाग्ने र कतिपय अवस्थामा चाहिँ बुहारीले बोल्नु हुँदैन, खुलेर हाँस्नु हुँदैन, ठुलो चाक भएर हिँड्नु हुँदैन भन्ने जस्ता बन्देजहरू लगाउने, स्वतन्त्र रूपमा पालिएकी एउटा छोरी बिहे भएर पहिल्यै घरमा गइसकेपछि विभिन्न बन्देजबाट बाँधिनुपर्ने अवस्था र सँगसँगै दायित्वले पनि थिचिनुपर्ने अवस्था र साथसाथै सन्तान जन्म भइसकेपछि त अब आमाको भूमिका पनि निर्वाह गर्दाखेरि आफ्ना रहरहरूलाई, आफ्ना इच्छा आकाङ्क्षाहरूलाई त्यत्तिकै मारेर सन्तानको खुसीको लागि, घर परिवारको खुसीको लागि अगाडि बढिरहेको अवस्था थियो। तर समय परिवर्तन छ, परिवर्तित समयअनुसार अब तीजले पनि फरक ढङ्गबाट मनाउनु पर्छ भन्ने खालको एउटा समयको माग पनि हो। त्यो माग अनुसार अहिले हामी तीजलाई फरक ढङ्गबाट मनाउँछौँ। पहिले तीज घरभित्र भएका हिंसा, घरभित्र भएको वेदना, पीरलाई पोख्ने एउटा पर्वको रूपमा थियो। माइतीमा गएर आमाको सामु गएर आफ्नो घरमा भएका घटनाहरू सुनाउने, गीतको माध्यमबाट आफ्ना पीरहरू, वेदनाहरू पोख्ने गरिन्थ्यो। र साथसाथै म त्यसलाई पनि के भन्छु भने एउटा महिलाको स्वतन्त्रताको एउटा दिन हो तीज भन्छु। किनभने त्यतिखेर जतिसुकै घर परिवारमा बाँधेर बस्नु परे पनि एउटा तीज त्यस्तो दिन थियो। तीज पर्व मनाउने क्रममा चाहिँ घरभित्र भएका घटनाहरूलाई, पीरहरूलाई, आफ्ना वेदनाहरूलाई स्वतन्त्र रूपबाट कम्तीमा खुला ठाउँमा गएर चौतारोमा बसेर हुन्छ कि माइतीको घर आँगनमा टेकेर हुन्छ, गीत गाएर नाचेर त्यो सबै बिर्सिने एउटा स्वतन्त्रताको दिन पनि थियो, त्यो पर्व पनि हो। त्यतिखेर पनि यो स्वतन्त्रताको लागि नै तीज मनाइन्थ्यो। र अहिले अझ त्यसलाई बढी अहिले हामी लैङ्गिक समानताको लागि तीज मनाउँछौँ। नारी पुरुष बराबर हो, महिलाले कहिले पनि आर्थिक अभावमा पिल्सेर बस्नु पर्दैन, हामी आफै सक्षम छौँ भनेर स्वतन्त्रताको लागि आवाज उठाउने पर्वको रूपमा तीज रहेको छ। लैङ्गिक समानताको लागि आवाज उठाउने एउटा पर्वको रूपमा तीज रहेको छ। त्यसै गरेर उद्यमशीलता विकास गर्ने, अर्थतन्त्रमा टेवा पुर्याउने महिला पनि कम छैनन् है भन्ने आवाज दिने उद्देश्यका साथ पनि अहिले तीज मनाइन्छ, फरक ढङ्गबाट तीज मनाइन्छ। हामीले देख्छौँ महिला पहिले जस्तै कसैमाथि निर्भर भएर बस्नु अवस्था छैन। अहिले आफै आय आर्जन गर्न सक्ने क्षमता आफैले विकास गरेका छन्। आफैले केही सानोतिनो केही काम गरेर आफ्नो लागि चाहिने आवश्यकताका वस्तुहरू आफै खरिद गरेर घर चलाउनको लागि महिला सक्षम भएका छन्। घरको चुलो चौकाबाट महिला बाहिर निस्केका छन्, जसले गर्दा हामी देख्छौँ अहिले चाहे त्यो माथिल्लो टप पोजिसनमा जुनसुकै क्षेत्रमा पनि हामीले महिलाको उपस्थिति देख्न सकेका छौँ। पहिला चाहिँ त्यो सकिँदैन थियो एकदमै। जहाँ पनि अहिले भर्खरै भन्नुभयो प्रमुख अतिथि भन्ने बित्तिकै टोपी लिएर आयौँ भने चाहिँ पुरुषकै कल्पना गर्छौँ कि हामीले। अब त्यहाँ प्रमुख अतिथि जो आए पनि पुरुष नै आउनुहुन्छ, किनभने हामीले हाम्रो कल्पनाभन्दा बाहिरको कुरा थियो। महिला त्यो पोजिसनमा पुग्दैन, महिलालाई टप लेभलमा हामीले देख्ने हाम्रो हुने बानी नै परेको छैन। त्यो कारणले गर्दा पनि हाम्रो दिमागमा हतपत पुरुषको इमेज आइहाल्छ। मलाई मेरै कुरा गर्दाखेरि पनि कतिपय अवस्थामा आफ्नै कुर्सीमा बसिरहेको अवस्थामा पनि फलानु हो भनेर सोध्छन्, त्यसपछि फलानु सर खै भनेर खोज्दै आउने अवस्था पनि छ कि हामीमा त्यो टप पोजिसनमा कार्यालयको हाकिम अथवा कार्यालय मन्त्रालयको सचिवको रूपमा चाहिँ महिलालाई नदेखेको कारणले गर्दा त्यो भएको छ। तर त्यो अहिले अवस्था त्यस्तो छैन।
अहिले त हाम्रो टपमा चाहे त्यो प्रशासनिक क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो व्यावसायिक क्षेत्रमा होस्, अहिले हरेक ठाउँमा चाहिँ महिलाहरू हामी प्रशस्त देख्न सक्छौँ। त्यो कसरी सम्भव भयो भन्दा महिला एक्लैले गरेर पनि सम्भव हुने होइन। यसमा म के भन्छु भने महिला र पुरुष सँगसँगै हिँडेपछि मात्रै यो गन्तव्य पुग्न सकिन्छ। त्यसको लागि लैङ्गिक समानता कायम गर्नको लागि, हामी समान रूपमा अगाडि बढ्नको लागि पनि महिला र पुरुष बिचमा विभेद हुनु हुँदैन। सबै बराबर ढङ्गबाट अगाडि बढ्यो भने मात्रै समानता कायम गर्न सकिन्छ। त्यसैले आज यस उद्यमी संवाद भनेर अगाडि हामीले सुन्यौँ, तीनजना महिला उद्यमीहरू जसले चाहिँ फरक ढङ्गबाट आफूलाई पहिचान गरेर, आफ्नो क्षमताको पहिचान गरेर आफ्नै पहलबाट उहाँहरू अगाडि बढ्नुभयो। अहिले आफू जस्तै धेरै महिलाहरूलाई चाहिँ उहाँले रोजगार दिनुभएको छ। अब हिजो आफै रोजगार खोज्दै हिँडिरहेको अवस्थामा आज चाहिँ आफैले रोजगार दिन सक्ने सक्षम हुनुभएको छ। सक्षम महिला, सक्षम उद्यमी महिलाको रूपमा पहिचान बनाउन सफल हुनुभएको छ। उहाँहरूका कुरा सुनेर पक्कै पनि यहाँ आउनुहुने सम्पूर्ण धेरै दिदीबहिनीहरूमध्ये कसै न कसै साँच्चै म पनि गर्न सक्दो रहेछु है भन्ने खालको भित्रबाट मनमा त्यो खालको आयो होला भन्ने जस्तो मलाई लाग्छ, त्यो आँट जाग्यो होला भन्ने मलाई लाग्छ। र यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। उहाँहरूले आफ्नो क्षमताको पहिचान गरेर केही न केही उद्यमशीलताको लागि केही न केही काम गर्नुहुनेछ भन्ने विश्वास पनि दिन चाहन्छु। र महिला तिमी सक्षम छौ, हरेक दृष्टिकोणबाट महिला सक्षम छन्। आफूलाई आफैले चिन्नुपर्छ। महिला छोरीको रूपमा जन्म लिन्छन्, अनि त्यसै गरेर अब घरमा दिदी बहिनीको रूपमा महिला रहन्छन्, जसले गर्दा आफ्नो भाइ बहिनीहरूको सुरक्षा कवचको रूपमा हरेक क्षणमा मार्गदर्शकको रूपमा रहन्छन्। बिहे गरेर गइसकेपछि श्रीमानको श्रीमती र घरको बुहारीको रूपमा भित्रिन्छन्, अनि त्यहाँ पनि महिला बुहारीको रूपमा उत्तिकै खरो उत्रिन्छन्। श्रीमानको एउटा सक्षम श्रीमतीको रूपमा श्रीमानको हरेक पहल कदमीमा, हरेक प्रगति पथमा महिलाले उत्तिकै साथ दिएर अगाडि बढाइरहेकी हुन्छन्। भने बुहारीको रूपमा पनि सासू ससुरादेखि लिएर घर आफन्त इष्टमित्रहरूलाई के गर्दा खुसी हुन्छ, आफ्ना खुसीहरू मारेर पनि अरूको खुसीको लागि महिला बाँच्छिन्। अनि आमा बन्छिन्, आमा बनिसकेपछि एउटा सक्षम आमाको रूपमा सन्तान हुर्काउँछिन्, सन्तानलाई ठुलो बनाइसकेर बिहेबारी गरिसकेर एउटा सासूको रूपमा महिला रहन्छन्। भने यति धेरै भूमिका महिलाले निर्वाह गर्नुपर्दछ। यी सबैमा खरो उत्रने महिला आर्थिक रूपमा किन महिला सक्षम हुँदैन त? माथि र पुग्ने ठाउँमा जहाँ व्यवस्थापकीय भूमिका निर्वाह गर्ने ठाउँमा महिला किन सक्षम हुँदैनन्? किन महिलालाई त्यो जिम्मेवारी दिइँदैन? महिलालाई त्यो किसिमको अवसर किन दिइँदैन? यो सबै भूमिका निर्वाह गर्ने हामीले देख्छौँ नि, घरमा एउटा महिलाले सम्हालेको घर र एउटा पुरुषले सम्हालेको घर हेर्नुहोस् त कति फरक हुन्छ। एउटा सफल व्यवस्थापक महिला घरभित्र घर परिवारमा हुन्छन् भने एउटा कार्यालयको लागि एउटा सफल व्यवस्थापक महिला किन हुँदैन? त्यो क्वेसन गर्न चाहन्छु। त्यसैले महिलाले अवसर पाउनुपर्छ, अवसर पाएको जेसुकै गर्न सक्छ भन्ने पनि म भन्न चाहन्छु। र साथै हामीले आफूलाई चिनौँ, हाम्रो भित्र रहेको सिप, कला, क्षमता के छ त्यो पहिचान गरौँ र त्यसको भरपुर उपयोग गरौँ, अनि मात्र हामी सक्सेस हुन सक्छौँ, सक्षम हुन सक्छौँ। हामीले राम्रो खाना पकाउन सक्छौँ घरभित्र। अब घरमा पनि हामी देख्छौँ राम्रो खाना पकाउने एउटा पाक शिक्षा, त्यो सिप, त्यो शैली महिलामा हुन्छ, पुरुषको तुलनामा बढी नै हुन्छ भन्छु म। तर हामीले हेरौँ त ठुल्ठुलो होटलहरूमा गएर हेर्नुहोस् त, त्यहाँको खाना पकाउने सेफहरू को हुन्छ? पुरुष हुन्छ। तर जब घरभित्र महिला राम्रोसँग खाना पकाउन सक्छन् भने त्यही आय आर्जन गर्ने, त्यही कला, त्यही सिप बेचेर महिलाले किन आय आर्जन गर्न सक्दैनन् त? त्यो कुराबाट, त्यो कोणबाट पनि हामी सोचौँ न। त्यसैले हामीसँगको सिपलाई व्यवसायीकरण गर्न जान्नुपर्छ। त्यसैले तीजलाई हामीले नाचगान खानपिनमा मात्रै सीमित नगरौँ, चट्किलो भड्किलो तरिकाबाट तीज नमनाऊ, तर हाम्रो सक्षमता, हाम्रो खुबी, हाम्रो भित्रको सिप, कलालाई पहिचान गरौँ र त्यो पहिचान गरिसकेर त्यसलाई अगाडि ल्याउनको लागि हामी सङ्घर्ष गरौँ, त्यसको लागि पहिचान गरेर हामी अगाडि बढौँ भन्ने कुरा राख्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा आउँदै गरेको हरितालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै आयोजकले मलाई यहाँ निम्ताएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा र साथै आज यस सम्मानको हकदार सम्झनु भएकोमा पनि यहाँलाई हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू चाहिँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई फेरि औपचारिक रूपमा सभाध्यक्षताको गरिरहनुभएका हाम्रा हिरा भट्टराईज्यूलाई समापन गरिदिनु हुन अनुरोध गर्दै त्योभन्दा अगाडि हाम्रा आजका प्रमुख अतिथि त्यसै गरी हाम्रा अतिथिहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म रेडियो जननी 90.6 का अध्यक्ष हिरा भट्टराईज्यूलाई अनुरोध गर्दछु। प्रस्तोता पनि रहेको छु र यो कार्यक्रमको संयोजकको हिसाबले यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै आजबाट बिदा हुन चाहन्छु। जय जननी, ह्याप्पी तीज।
धेरै आतुर छौँ नाच्न गाउन, फेरि भाषण गर्ने खालको कुरा फेरि जिम्मेवारी दिनुभएको छ। म अलिकति मात्रै यहाँलाई चाहिँ हार्दिक धन्यवाद, यहाँ उपस्थित रहेर जुन यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएको छ, विशेष गरेर प्रमुख अतिथिज्यू आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आउँदाखेरि पाँच ठाउँ भएर यो कतै पनि उहाँ नाइ भन्न सक्नुहुन्न। उहाँले चाहिँ त्यति दौडेर बिहान 7 बजीदेखिबाट यहाँ 2 बजीसम्म 2:15 आइपुग्दाखेरि पाँचौँ ठाउँमा उहाँ यहाँ उपस्थित रहेर पनि हामीलाई यो कार्यक्रम सफल पार्नको लागि हौसला बढाइदिनु भएकोमा हामी एकदम आभार व्यक्त गर्दछौँ। सम्पूर्ण जननी रेडियो जननीको टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद टक्राउन चाहन्छु। यसै गरी आज शान्त म्याडम यति राम्रोसँग मादल समेत बजाएर उहाँले आफ्ना गीतहरू पनि गाएर, मैले गत वर्षमा गीत गाउँथेँ, आज शान्त म्याडमलाई र सञ्जीवनी नारी समूहलाई चाहिँ मैले गीतको कुराहरू चाहिँ त्यता जिम्मा लगाइदिएको। यसरी उहाँले यस्तो राम्रोसँग कार्यक्रम पनि आफ्नो प्रस्तुति पनि गर्नुभयो, उता वादन पनि बजाउनु भयो। उहाँलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसरी नै आज सफल महिला उद्यमीहरू कति रमाइलो उहाँहरूको कुराहरू सुन्दाखेरि, सबै उद्यमी बन्नुपर्छ भनेर रेडियोले 10 वर्षसम्म भन्दै भन्दै हिँडेको, पहिलो आवाज उद्यमशीलताको लागि भन्दै, दोस्रो आवाज स्वतन्त्रताको लागि, तेस्रो आवाज समानताको लागि भनेर हामी चाहिँ रेडियोबाट फुकिराखेको आज चाहिँ एकदम यो राम्रो रिजल्ट निस्केको छ। हामी सम्पूर्ण जननी परिवार एकदम खुसी छौँ। महिला उद्यमीहरू यसरी नै आउनुपर्छ। अर्को अर्को वर्ष चाहिँ यहाँहरूबाट यो फ्लोरबाट फेरि हामी पनि यसरी उद्यमी गरेका छौँ है, हामी उद्यमशीलतामा लागेका छौँ। आर्थिक सशक्तिकरणको लागि चाहिँ हाम्रै हातमा पैसा छ, हामीले केही न केही गर्नुपर्छ है भनेर हाम्रो मन जाग्यो अनि हामी यसरी आयौँ भनेर सन्तोषी माताको हस्तकला उद्योगका प्रोपाइटर पम्फा थापा अनि यसै गरेर मनखुस हेर्नु न, उहाँलाई चाहिँ एकदम मकै मन पर्थ्यो अरे, आफ्नो मनखुस नै भनेर चाहिँ उहाँले चाहिँ आफ्नो कम्पनीको नाम दर्ता गरेर 20 केजी मकैबाट 7000 केजीसम्म उहाँले चाहिँ अहिले मकैको चाहिँ व्यापार गर्छु भुटेर भन्दाखेरि त यहाँलाई पनि कता कता म पनि यस्तै काम गर्ने हो कि जस्तो त लागेको छैन र, लागेछ। अब फेरि यसरी गएर अर्को पटक गर्नुपर्छ है, मकै भुटेर पनि यति धेरै हामीले चाहिँ व्यापार गर्न सक्दा रहेछौँ भन्ने खालको कुराहरू चाहिँ यहाँले चाहिँ मनन गरिहाल्नुभयो। र यस्तै गरेर अर्को वक्ता हुनुहुन्छ फेरि हाम्रो रजनी बहिनीलाई कस्तो अचम्म सम्झनु भयो भने नि, हाम्रो बच्चामा नयाँ सदस्यको आगमन भयो, नातिको जन्म हुँदाखेरि ढाकाको कपडाहरू एकदमै राम्रो पाउँछ भनेर मेरो सम्धिनीज्यू लक्ष्मी भट्टराई, लक्ष्मी कार्की भण्डारीज्यू, मेरो सम्धिनीज्यूले चाहिँ हाम्रै घरको आडामा रजनी बहिनी त धेरै गरेको छ नि भनेर भने पछाडि अनि मैले त्यहाँ गएर हेर्दाखेरि उहाँको कुराहरू सुन्दाखेरि यति रमाइलो लाग्यो। धेरै दिदीबहिनीहरूलाई काम दिनुभएको, 12-13वटा मेसिन राख्नुभएको, टन्न सिलाइ। अनि यो कोभिडको बेला पनि म्याडम म त एकदमै मैले आफ्नो पनि चुलो बाल्ने अर्कोलाई पनि चुलो बाल्न दिएँ भन्नुहुन्छ, मेरो श्रीमान बाहिरबाट पनि फर्काएर लिएर आएँ भन्नुहुन्छ, कति राम्रो कुरा के। अनि त्यो कुराहरू त किन हामीले जननीमा गएर सबैजनालाई नसुनाउने त भनेर उहाँलाई नै टार्गेट गरेर त्यहाँबाट त्यो असार महिनामा म त्यहाँ गएको थिएँ। अनि त्यस पछाडि अब तिजको प्रोग्राम कस्तो राख्ने होला भनेर भन्दाखेरि यस्तै यस्तै महिला उद्यमीहरूलाई ल्याएर हामीले उहाँहरूका सफलताका कथाहरू, उहाँहरूको कुराहरू चाहिँ हामीले यो फ्लोरमा राखौँ न, अनि दिदीबहिनीहरूलाई अझ जागरुक हुन्छ उद्यमशीलता गर्नको लागि भनेर उहाँहरूलाई नै टार्गेट गरेर जमुना बहिनी र म अहिले अनि के अरे यो कार्यक्रमको डिजाइन गऱ्यौँ। अनि साथीहरूलाई चाहिँ बतायौँ हामी यस्तो खालको कार्यक्रम गर्दैछौँ भनेर सहर्ष स्वीकार गर्नुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद। आज हामी यहाँहरू माझ यो तिजले गर्दा हामीलाई जुटाएको छ भनिहाल्नुभयो प्रमुख अतिथिज्यूले। उहाँको अगाडि मैले धेरै बयान गर्दाखेरि सूर्यलाई चाहिँ बत्ती देखाए जस्तो हुन्छ। कति मिठोसँग, कति शालीनसँग हामी छोरी बुहारी हुँदै हुँदै हामी कति छ हाम्रो भूमिका भन्ने कुराहरू त सबै उहाँले बताइसक्नु भएको छ। आज उपस्थित यहाँ सम्पूर्ण आज गण्डकी हाम्रो लायन्स क्लब अफ पोखरा गण्डकी एकदमै पुरानो अनि विश्वकै पहिलो महिला club Lions Club of Pokhara गण्डकीको दिदीहरू आउनु भएको छ। म एकदमै दिदी नमन गर्न चाहन्छु यहाँको चाहिँ एकदम गरिमामय उपस्थितिले हाम्रो चाहिँ ऊर्जा बढेको छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेरो जेठाजुको पनि सवारी भएको छ, मेरो श्रीमान, त्यस्तै गरेर दिजूहरू अनि त्यसपछि भाउजूहरू सबै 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 परिवार अनि हाम्रो यो सञ्जीवनी राजेश समूहको चाहिँ भगवती बहिनीले भनिहाल्नुभयो, म शुभकामनाको गीत गाउँछु नि दिदी भन्नुभएको थियो। हिजो बेलुका राति 10 बजे फोन गर्नुभएको थियो, सुत्नुभयो दिदी भन्नुभएको थियो। हामी यहीँ थियौँ पौवामा, यही कार्यक्रमको लागि तयारी गर्नुको लागि जमुना बहिनी र म यहीँ थियौँ। मैले फोन उठाएँ, कहाँ सुत्नु र बहिनी, हामीले तयारी गर्दैछौँ भने, अनि कस्तो खालको गीत गाउँ भनेर हिजो बेलुका राति मात्रै सोध्नु भएको थियो। बहिनी स्वागतको गीत गाउनुहोस् भने, होइन तपाईँहरूले त शुभकामना हामीले दिने होला नि त, हजुरहरू पनि त आयोजकले गर्ने होइन नि बहिनी, 6 नम्बरमा छौँ हामी, सबैको रेडियो हो, साझा रेडियो हो, हामी सबैजना मिलेर कार्यक्रम सफल गर्नुपर्छ, तपाईँ पनि आयोजक हो बहिनी भनेको उहाँले कति राम्रो उद्यमशीलताका गीतहरू गाउनुभयो। म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सबै सबै अब आजीवन सदस्यज्यूहरू अनि सबै अब परिवारजन, साथी, इष्ट मित्र यो सबै मिलेर नै गर्ने हो। सहयोग भनेको त घरबाटै हुनुपर्छ। धेरै धेरै सपोर्ट गरिराख्नु भएको छ घर परिवारले र तपाईँहरू सबैले गर्दाखेरि नै आज रेडियो 10 वर्षमा आइपुगेको छ। धेरै आभारी छु र आगामी दिनमा पनि यसरी नै साथ र सहयोग गर्नुहुनेछ भनेर पनि अपेक्षा गर्दछु। मङ्गल दूतलाई त बहिनीले सम्झिराख्नु भएको छ। यो होटल पौवाले पनि हामीलाई यस्तो राम्रो हल उपलब्ध गराएर शीतलोमा यसरी कार्यक्रम गर्न पाउँदाखेरि हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ र सम्पूर्णलाई हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी मन शुभचिन्तकज्यूहरूलाई, हाम्रो श्रोताहरूलाई, रेडियोको विज्ञापनदाताहरूलाई, यस कार्यक्रमको सहयोगीहरूलाई सम्पूर्णलाई चाहिँ हार्दिक नमन गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दै पुनः धन्यवाद टक्राउँदै यहाँहरू सम्पूर्णलाई चाहिँ खाजामा सरिक भइदिनको लागि हामीले सानो खाजा खाना बनाएका छौँ। एउटा दर खिर र चनाको तरकारी, एउटा अचार, जस्ट एकदम सिम्पल। हाम्रो भान्सामा कस्तो खालको पाकेको छ त्यो पस्केर मिठो गरेर तपाईँहरूले खाइदिएर मात्रै जानुहोला भन्ने कुराहरू राख्दै मेरा भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय जननी।